लागि प्रतीक दैनिकका रिपोर्टर प्रमोद प्रसाद यादवजीलाई र शिक्षा पत्रकार समूहका अध्यक्ष प्रमोद प्रसाद यादवजीलाई अध्यक्षता ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयका प्रमुख श्री मोती प्रसाद भट्टराईज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि नेपाल पत्रकार महासंघ पर्सा शाखाका अध्यक्ष श्री ओमप्रकाश खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि प्राध्यापिका श्रीमती डाक्टर सुषमा द्विवेदी तिवारीज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र उहाँ आउँदै हुनुहुन्छ भनेर हामीले खबर प्राप्त गरेका छौँ। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि शिक्षक महासंघ पर्साका अध्यक्ष श्री तीर्थराज यादवज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि नेपाल शिक्षक संघ जिल्ला अध्यक्ष तथा नेपाल शिक्षक महासंघ महानगर अध्यक्ष श्री प्रमोद जयसवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि जगन्नाथपुरका विद्यालयका प्रधानाध्यापक श्री नन्दकिशोर गिरीज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि श्री मनोज मिश्र सरलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल पत्रकार महासंघ पर्सा शाखाका कार्य समिति सदस्य श्री रितेश झाज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सञ्चारकर्मी एवं शिक्षा पत्रकार समूहका सल्लाहकार श्री क्रान्ति शाहज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी ग्रामीण पत्रकारमा परिचित श्री चिरञ्जीवी यादवजीलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मी एवं पत्रकारज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि आज हामी एक उद्देश्यले यहाँ उपस्थित भएका छौँ, शिक्षा पत्रकार समूहको घोषणा कार्यक्रम र साथै शिक्षक तथा सञ्चारकर्मीको समाज रूपान्तरणमा के भूमिका हुन सक्छ त, शिक्षा को भनौँ यो शिक्षाको सवालमा जुन सञ्चारकर्मीज्यूहरूले आफ्नो लेखन माध्यमबाट विभिन्न सवालहरू उठाउँदै आउनुभएको छ वा शैक्षिक क्षेत्रको अवस्था के कस्तो छ र त्यसले समाजमा पारिरहेको असर र यसमा चाहिँ शिक्षक र सञ्चारकर्मीको समाज रूपान्तरणको लागि भूमिका के हुन सक्छ भन्ने बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। र यही छलफल गर्ने क्रममा सबैभन्दा पहिले म निम्त्याउन चाहन्छु जगन्नाथपुर विद्यालयका प्रधानाध्यापक श्री नन्दकिशोर गिरीज्यूलाई छोटो र मिठो शुभकामनाका लागि।
धन्यवाद माधुरी म्याम। यस सभाका सभापति महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत यहाँ पत्रकार बन्धु मित्रहरू, शिक्षा पत्रकार महासंघको एउटा जुन तपाईँहरूको गठन गर्न खोज्नुभयो त्यसको मुख्य उद्देश्य के होला? सबभन्दा पहिला सबैको एउटै उद्देश्य हो गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा सबैको चाहना हो, उद्देश्य हो, सबैको इच्छा पनि हो। शिक्षा शब्द आउने बित्तिकै गुणस्तरीय शिक्षाको कुरा हुन्छ र गुणस्तरीय शिक्षा प्रदान कसले गर्छ? सबभन्दा मेन प्रश्न भनेको शिक्षकले गर्छ। र 90% नेपालका विद्यालयहरूमा सायद आधीभन्दा बढी शिक्षकै छैन। यसको आवाज कसले उठाइदिने हो? 2028 सालमा शिक्षा हाम्रो दरबन्दी 2028 सालमा क्रिएट भएको, आज 2082 सालमा त्यही शिक्षा दरबन्दी छ।
ऑडियो एडिट कर दिया था हम लोग को, ऑडियो भी रिकॉर्ड कर दिया।
त्यो अवस्थामा हुँदाहुँदै पनि सबै दोष टिचर नै हो, त्यो टिचर नै दोषी हो भनेर यो आवाज आजसम्म न पत्रकारबाट उठेको हो, न कुनै निकायबाट उठेको हो, न यो प्रश्न कुनै राजनीतिक कर्मीबाट उठेको हो र सबै दोष थुपार्ने मात्रै टिचरको हुन्छ।
हाँ, 11 बजे के? हाँ,
नम्बर 2, यदि हामी कुरा गर्छौँ भने विद्यालय स्वायत्त संस्था हो।
तो खाना खाने और मैं सुनूँ ना नहीं, उसके गाड़ी में निकलेगा।
र शान्ति क्षेत्र पनि हो। त्यहाँ सबै एउटा सिस्टम हुन्छ। मान्नुहोस्, केही पत्रकारज्यूहरूको केही भिडियो मैले हेरेँ, समाजको त छँदैछ, पत्रकारज्यूहरूको पनि एउटा भिडियो हेरेँ मैले। जानुभयो, सिधै माइक तेर्साउनुभयो, बाल विकासको म्याडमसँग के सोध्नुभयो भने what is the adverb. ल, अब नेपाली पढ्ने मेमले, त्यो पनि 8-10 पढ्ने मेमले what is the adverb कहाँबाट डिफ्युजन गर्नुहुन्छ? कस्तो विडम्बना छ। त्यो सोध्ने अधिकार त्यो पत्रकारज्यूलाई कसले दिएको हो? सबभन्दा मेन प्रश्न भनेको वास्तवमा सोध्ने अधिकार भनेको त उसको आयोग हो नि। आयोग अलरेडी जस्तै मैले आयोगबाट पास गरेर आएको छु, मेरो सोध्ने अधिकार त्यहाँ छ भने सोधेर मलाई पठाइदियो। अब बिचमा मलाई पत्रकारलाई यो बताइदिनुहोस्, त्यो बताइदिनुहोस्, यो अधिकार कसले दिएको हो? यो कुनै नियमले मिल्दै मिल्दैन। तर पनि आज आतङ्क फैलाइएको छ। बाल विकासको मेमलाई गएर जे पनि सोद्धा, जे पनि सोधे हुन्छ, किन सोध्नु पर्यो? बच्चाहरूलाई, बालबालिकाहरूलाई मनोविज्ञानको अनुसार हेर्ने हो भने, हामी साइकोलोजीको अनुसार हेर्ने हो भने सानो सानो बच्चाहरूलाई ल्याएर बुम तिर्स्याएर जे पनि सोद्धा उसको मनोविज्ञान कहाँ जान्छ, भोलिको दिनमा के समस्या हुन्छ? र यो समाजको दृष्टि चेन्ज गर्ने, सबै दोषी टिचर नै हो भने यो समाजको यो जुन अवधारणा छ त्यसलाई चेन्ज गर्नमा यो नयाँ गठित पत्रकार समूह जुन छ त्यो काम गर्नेछ। र संसारमा यदि शिक्षालाई राम्रो पार्ने हो भने सबभन्दा पहिला गुरुलाई सम्मान गर्न सिक्नुपर्छ। गुरुको सम्मान भएन भने कुनै पनि अवस्थामा शिक्षा सुधार हुन सक्दैन। र समस्या कहाँ छ? समस्या यदि टिचरमा छ भने टिचरलाई कारवाही होस्, नियमपूर्वक कारवाही होस्। यदि अर्को अरू दोषी छ भने त्यसलाई खोजेर कसरी सपाट्ने, शिक्षा पद्धति कसरी राम्रो गर्ने, कुनै निकायको आजसम्म अवस्था गएन, त्यहाँ ध्यान गएन। र यो पत्रकार सङ्घ महासङ्घले त्यही काम गर्नेछ आशा अपेक्षाको साथ। विद्यालयमा जुन आतङ्क भइरहेको छ, शिक्षकहरूको मानहानि भइरहेको छ, आज मनोबल सबै खस्कँदै गइरहेको छ, जसको परिणाम हो कि शिक्षाको स्तर पनि घट्दै गइरहेको छ। त्यसैले सबै मिलेर यसलाई राम्रो काम गरौँ र आउने दिनमा राम्रो होस् भन्ने अपेक्षाको साथ म आफ्ना दुई शब्द यही राख्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छोटो र मिठो मन्तव्यका लागि नन्दकिशोर गिरी सरलाई। त्यसैगरी फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्दै एनप्याप्सन वीरगञ्ज महानगर कमिटिका अध्यक्ष श्री जियालाल गुप्ताज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिन हुनका लागि जगन्नाथपुरका सहायक प्रधानाध्यापक श्री लक्ष्मण प्रसाद यादवजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिक्षा पत्रकार समूहका सल्लाहकार श्री विजय चौहानज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पत्रकार राजन रौनियारजीलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी धनञ्जय मिश्रज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसैगरी फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँदै मन्तव्यको क्रमलाई जोड्दै हामी शिक्षक तथा सञ्चारकर्मीको समाज रूपान्तरणमा के कस्तो खालको भूमिका खेल्न सक्छौँ, के कस्तो खालको भूमिका हाम्रो हुन्छ समाज रूपान्तरणका लागि भन्ने विषयमा आज हामीले छलफल गरिरहेका छौँ। र यो छलफलमा पाल्नुभएका सम्पूर्णलाई फेरि पनि आसन ग्रहण गरिदिन हुनका लागि आग्रह गर्दै मन्तव्यका लागि नेपाल शिक्षक सङ्घका जिल्ला अध्यक्ष तथा नेपाल शिक्षक महासङ्घ महानगर अध्यक्ष श्री प्रमोद जयसवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हामीले भर्खरै केही समय अगाडि शिक्षा पत्रकार समूहको सल्लाहकारको रूपमा हामीले आसन ग्रहण गराएका थियौँ र उहाँलाई फेरि पनि नेपाल पत्रकार महासंघ पर्सा शाखाका सचिवको रूपमा पनि आसन ग्रहण गरिदिन हुनका लागि र यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु आदरणीय श्री प्रमोद जयसवालज्यूलाई छोटो र मिठो मन्तव्यका लागि।
धन्यवाद। आजको यस शिक्षा पत्रकार समूह साथीहरू, शिक्षा पत्रकार समूह घोषणा एवं शिक्षक तथा सञ्चार घरबीको समाज रूपान्तरण भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि महोदय, अतिथिज्यूहरू, मञ्चमा आसीन पत्रकार साथीहरू, यहाँ उपस्थित शिक्षक र पत्रकार साथीहरूमा नेपाल शिक्षक सङ्घ पर्साको तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार साथीहरू, अहिले धेरै नै टटकारो रूपमा आएको छ सरकारी विद्यालय र त्यसमा भएका विकृतिहरू, समस्याहरू। वास्तवमा भन्ने हो भने सरकारी विद्यालयमा जुन बढी प्रचार गरिएको छ, शिक्षाको अवस्था खस्कियो, रिजल्ट राम्रो भएन, तर यसको पछाडि राज्य पनि दोषी हो, स्थानीय निकाय पनि दोषी हो। हामी काम गर्ने ठाउँमा धेरै विद्यालयमा मावि चलिरहेछ, एउटा दरबन्दी छ, त्यो कसरी चलिरहेको हुन्छ त्यहाँ कोही ध्यान दिँदैन। गाउँपालिकातिर एउटा कालिकामाई गाउँपालिका छ, 4वटा मावि विद्यालय छ, एउटा मावि दरबन्दी छैन त्यो पालिकाभित्र नै। त्यहाँको शिक्षा कसरी चलिरहेछ? त्यो राज्य दोषी होइन, त्यहाँ दरबन्दी दिने होइन। हाम्रो यहाँ स्थानीय निकाय, जस्तो हामी यहाँ वीरगञ्जमा काम गर्दाखेरि सबैभन्दा ठुलो जाति के छ भने स्थानीय निकायको, जहाँ शिक्षकको आवश्यकता त्यहाँ शिक्षक दिँदैनन्, जहाँ आवश्यकता छैन त्यहाँ दिन्छन्। त्यसमा नातावाद र गिरवाद छ। हाम्रो समूहको शिक्षक हो, एउटा नगवामा मावि छ, त्यहाँको हेड सरलाई बारम्बार आएर भन्नुहुन्छ, एकचोटि त्यहाँ स्कुलमा आगजनी पनि विद्यार्थीहरूले गर्यो, पढाइ भइरहेको छैन, एकाउन्टको टिचर माग गर्यो, त्यहाँ टिचर दिँदैन। त्यो एकाउन्टको टिचरलाई अर्कै ठाउँमा दुईवटा ठाउँमा जहाँ एउटा छ त्यहाँ दुईवटा थपिदिने, यस्तो कुराहरू छन्। अब त्यहाँको त्यो विषय कसले पढाइदिने? र त्यसले गर्दा रिजल्ट बिग्रियो भने किन रिजल्ट बिग्रियो? त्यसले गर्दा हाम्रो अभिभावक, स्थानीय निकाय, सरकार सबैजना जिम्मेवार हुनु पर्यो। केही कमी कमजोरीहरू छन्, हामी कोही होला, हामी स्वीकार्छौँ र त्यसमा हामी सुधार गर्नेछौँ। र अहिले जुन हाम्रो गिरी सर भन्नुभयो, अहिले मिडिया आतंक जुन भएछ स्कुलहरूमा गएर, र त्यसमा पनि एकजना पत्रकारजी जानुभएको थियो कुवानी स्कुलमा। उहाँले के भन्नुभयो कि मलाई मुखियाजी बारम्बार भन्नुहुन्छ, तपाईँ गएर सोध्नुहोस्, त्यहाँ स्कुलमा जानुहोस्, म 7,000 रुपियाँ दिनुपर्छ मलाई गएर। त्यो पैसा वडा अध्यक्षले दिने र स्कुलमा गएर टर्चर गराउने, यो कहाँसम्मको स्थिति हो? जबकि बजेट माग गरिन्छ, कति छ बजेट? हाम्रो विद्यालयमा, सरकारी विद्यालयमा तलब, छात्रवृत्ति, पाठ्यपुस्तक बाहेक विद्यालय सञ्चालनको नाममा 35-40 हजार मात्र आउँछ। त्यो एक वर्षको लागि हो, त्यसले पुग्दैन। अर्को एउटा छ खाजाको नाममा बढी हावा फैलाइन्छ। खाजाको तपाईँ सुन्नुभयो होला, पहिला 15 थियो, अहिले 20 भएछ। सामानको महँगी हेर्नुहोस्, खाजाको उहाँहरू लिस्ट दिनुहुन्छ, लिस्टमा के लेख्नु भएको छ? मासु 30 ग्राम, 30 ग्राम मासु कतिवटा होला? एउटा विद्यार्थीलाई 30 ग्राम कस्तो सानो टुक्रा हुन्छ, त्यो एउटा टुक्रा दिएपछि त के हुन्छ त्यसलाई? त्यो अवस्था छ त्यहाँ। लिस्ट ठुलो बनाउनुहुन्छ, खिर खुवाउनुहोस्, तरकारी खियाउनुहोस्, र खिर र तरकारीको पैसा जोड्दाखेरि त्यो दोबर र तेबर हुन जान्छ। त्यसमा केही छन् आफ्नो हिसाबले सरहरू काम गरिदिनुहुन्छ र त्यसको नाममा अब वीरगञ्जमा त अहिलेसम्म म सुनेको छैन, तर स्थानीय निकायहरूमा, गाउँहरूमा, गाउँपालिकाहरूमा त्यहाँ शिक्षा हेर्ने मान्छे नै त्यहाँ कमिसनको रूपमा लिइरहेको छ। वीरगञ्जमा अहिलेसम्म छैन, कोही मागेको छैन, कोही हेडमास्टरले टर्चर गरेको छैन। यो अवस्थाहरू छन्। यति हुँदाहुँदै फेरि सबभन्दा ठुलो दोषी त्यहाँको हेडमास्टर हुने र सरकारी विद्यालयको हेडमास्टरको भत्ता सुन्नुभयो होला, प्राविको 200, नेमाविको 300, माविको 500 मासिक भत्ता हो। त्यो 200ले मासिक भत्ता के गर्न सक्छ उसले? यो विडम्बनाहरू छन्।
कर्मचारी र शिक्षकमा धेरै विभेद छन्। हाम्रो आन्दोलन पनि गऱ्यौँ, 29 दिन लामो आन्दोलन भयो। ग्रेडमा विभेद, बढुवामा विभेद, अरू सुविधाहरूमा। अब स्थानीय निकायतिर जाँदाखेरि कर्मचारीहरूमा खरदारदेखि नै माथिल्लो मान्छेदेखि गाडी पाउँछन्, त्यसको पेट्रोल पाइन्छन्, तर कहीँ शिक्षकलाई कहीँ केही छैन। तैपनि सबैको नजर शिक्षकमाथि छ, हुनु पनि पर्छ, किनभने हाम्रो जिम्मेवारी अलग हो, अरू कर्मचारीको अलग हो। त्यसले गर्दा अब आइन्दा यस्ता लगभग शिक्षक पत्रकारज्यूहरू जानुहुन्छ, केही कमी कमजोरी छ भनेर बसेर सोधौँ। त्यहाँ हेडमास्टर हुनुहुन्छ, एकचोटि हेडमास्टरलाई सल्लाह गरेर गएको हुन्थ्यो कि सिधै विद्यालय पठाउ कसरी दिने, कसरी नसोध्ने, त्यो अलि नमिल्ने खालको कुराहरू हो। गयौँ, हेडसरसँग कुरा गरौँ, त्यसपछि बसेर छलफल गरौँ र हाम्रो पनि केही कमी कमजोरी होला, त्यसलाई हामी सुधार गर्दै र शिक्षालाई अझ माथि उकाल्न हामी पहल गरौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद श्री प्रमोद जयसवालज्यूलाई छोटो मन्तव्यका लागि। र फेरि पनि मन्तव्यको क्रमलाई नै जोड्दै यस कार्यक्रमका अतिथि शिक्षक महासंघ पर्साका अध्यक्ष श्री तीर्थराज यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण भइसकेको छ। हाम्रो सुषमा द्विवेदीज्यू यहाँ मञ्चमा आएर बस्नु हुन हार्दिक, किनभने अब उद्घोषक उता जानुभयो, अरू आउनुभयो, मैले नै बोलाइदिएँ। पक्कै पक्कै मैले गल्ती गरेको छैन होला। धन्यवाद। यो शिक्षा पत्रकार समूहद्वारा आयोजित कार्यक्रमका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका शिक्षा विकास तथा समन्वय इकाई प्रमुख अतिथिको रूपमा पाल्नुभएका शिक्षा विकास समन्वय इकाइ पर्साका प्रमुख श्री मोती प्रसाद भट्टराई सर, विशिष्ट अतिथि नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष सहकर्मी मित्र ओमप्रकाश खनालजी, हाम्रा अतिथिको रूपमा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका आदरणीय डाक्टर सुषमा तिवारीज्यू, नेपाल शिक्षक संघ पर्साका अध्यक्ष प्रदीप कुमार जायसवालज्यू, हाम्रा अन्य विराजमान अतिथिगण, नेपाल पत्रकार महासंघका सचिवज्यू विजय चौहानजी लगायत उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा नेपाल शिक्षक महासंघ पर्साको तर्फबाट, पर्सेली सम्पूर्ण शिक्षक साथीहरूको तर्फबाट बिहानको हार्दिक अभिवादन नमस्कार म तपाईँहरूलाई गर्न चाहन्छु। धेरै राम्रो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा सर्वप्रथम यो शिक्षा पत्रकार समूहका अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। निश्चित रूपमा समस्या जहाँ हुन्छ समाधान त्यही हुन्छ। हामीले एउटा पर्साको शिक्षादेखि लिएर यहाँहरू राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ, शिक्षा मात्रै होइन सबै क्षेत्रलाई कसरी सुधार गर्नुपर्दछ र सबैको ताकेता सबैलाई उजागर गर्ने, सबै कुरालाई राम्रोसँग सम्पन्न गराउने, सम्पादन गराउने यहाँहरूको प्रमुख जिम्मेवारी छ। म पनि 2050 सालदेखि टिचर भएको छु। त्योभन्दा पहिला म पनि तपाईँहरूकै पेसामा थिएँ। त्यसले गर्दाखेरि म पनि त्यतिखेर 2048 सालदेखि 50 सालसम्म पत्रकारिताको जिम्मेवारी वहन गर्दाखेरि धेरै आरोह आएको थियो।
हाँ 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 हाँ, जाइए उनका उनके संग चल जाए, उनके संग। ठीक बा, तो उनका संग जाइए, मनोज के फोन कर ली कि हम सब निकला था नहीं कहीं करे के बाद।
थुप्रै त्यतिखेर यति सुविधाहरू पनि थिएन। हामीले एउटा विज्ञापन यहाँ हेटौडा छाप्दाखेरि बसबाट गएर त्यहाँबाट 200 रुपियाँ त्यतिखेर एउटा विज्ञापनको पाउँथ्यो।
हाँ, उनका संग फोन करके बात कर, बात कर ली, बात कर।
200 रुपियाँ लिनको लागि यहाँबाट बस चढेर हेटौडा जान्थ्यौँ, नारायणघाट जान्थ्यौँ अनि पैसा ल्याएर पत्रिकाहरू चलाउन, न्युजहरू सङ्कलन गर्न धेरै गाह्रो थियो।
हम नंबर भेज दें राजू जी के, बात करना ली उनका से। या भेज तो राजू के नंबर भेज बानी।
त्यो म आज सम्झिरहेको थिएँ कि त्यहाँ बसी बसी।
हम मैसेज करते हैं, फिर मैसेज कर।
निश्चित रूपमा कुनै पनि देशको विकासमा यो पत्रकारको धेरै ठुलो महत्व हुन्छ, धेरै ठुलो भूमिका हुन्छ, जुन कि हाम्रो खासमा यो पर्साको कन्टेक्स्टमा भन्नुपर्दा पत्रकार साथीहरूले उठाउनु पर्ने कुराहरू समयमा उठाइराख्नु भएको छ। सराहनीय योगदान छ यहाँहरूको, यसमा कसैले कतैले काट्न सक्दैन। हामी पनि सहकार्यमा यहाँहरूको हिँडिरहेका छौँ। पत्रकार महासंघ, शिक्षक महासंघ हामी हातेमालो गरेर कुनै पनि कार्यक्रममा हामी अगाडि बढिरहेका छौँ। अहिले आएर जुन अहिले वर्तमान ज्वलन्त कुराहरू उठिरहेको छ, हामी आफ्नै पेसाबाट म सुरु गर्छु। निश्चित रूपमा हामीप्रति एउटा जनताले हेर्ने सामुदायिक विद्यालयप्रति अहिले नकारात्मक धारणा आएको छ। किन आयो त? म धेरै अगाडि जान चाहन्न। 2046 सालपछि यो देशमा प्रजातन्त्र आयो। 2046 सालभन्दा अगाडि यो सामुदायिक विद्यालयहरूको अवस्था के थियो र अहिले के छ? 2046 सालमा जति पनि यहाँ देशमा बस्नुभएको, मलाई लाग्दैन यो कोही सामुदायिक विद्यालयको प्रडक्ट हुनुहुन्छ यहाँ बस्नुभएको कोही पनि। भनेपछि प्रजातन्त्र आयो, सामुदायिक विद्यालयको अवस्था प्रजातन्त्र आउनुभन्दा धेरै राम्रो थियो। 1 to 10 मा देशमा पहिला एसएलसीमा 1 to 10 को कुरा आउँथ्यो, त्यही बुढानीलकण्ठ 1 to 10 मा 5वटा 6वटा त्यही बुढानीलकण्ठको रिजल्ट आउँथ्यो। अहिले किन यस्तो भयो? त्यतातिर हामीले चिन्ता गर्ने कि नगर्ने? खुल्याम रूपमा एउटा सामुदायिक विद्यालय, अघि हाम्रो प्रदीप सरले उठाउनुभयो, एउटा पालिकामा मावि दरबन्दी छैन। एउटा वीरगञ्जभन्दा पश्चिम तपाईँहरू जानुहोस्, म यहाँ मञ्चबाट बोल्दैछु, तपाईँहरू भिडियो पनि गर्दै हुनुहुन्छ। कुन एउटा माध्यमिक सामुदायिक विद्यालय छ जुन विद्यालयमा चाहिने जति म्याथको दरबन्दी छ, विषयगत तहगत, चाहिने जति साइन्सको विषयगत तहगत दरबन्दी छ, चाहिने जति मेजर कुरा के इङ्ग्लिस साइन्सको छ, चारवटा कुन चाहिँ विद्यालयमा छ? मलाई लाग्छ वीरगञ्ज बाहेक, वीरगञ्जमा पनि केहीमा छ, थोरै विद्यालयहरूमा छ, म्याक्सिमममा छैन। तर वीरगञ्जभन्दा पश्चिम जानुहुन्छ भने प्राविको थाई टिचरले माविको हेडमास्टर गरेर विद्यालय चलाएको अवस्था छ। तपाईँको मेजर म्याथको दरबन्दी छैन, साइन्स टिचरले ओपिटी म्याथ पनि र मेजर म्याथ पनि, के अरे कम्पलसरी म्याथ पनि पढाएको अवस्था छ। तपाईँको सामाजिक पढाउने टिचरले अङ्ग्रेजी पढाएको अवस्था छ। एकदम सत्य म यहाँ बोलिरहेको छु, यहाँहरूलाई विश्वास लाग्दैन भने तिमीले अस्ति के बोलेको थियौ मञ्चमा मलाई देखा भने हजुरहरूलाई म आफ्नै खर्चमा त्यस्ता विद्यालयहरूको भ्रमण म गराउनेछु। र त्यतिखेर ध्यान हुँदैन, जब रिजल्ट आउँछ सामुदायिक विद्यालयको अवस्था बिग्रियो भन्ने कुराहरू हुन्छ। त्यो जिम्मेवारीको 46 सालको मैले कुरा गरेँ, किन गरेँ भने 46 सालपछि ओपन भयो सब शिक्षा स्वास्थ्य सब प्राइभेट सेक्टरमा भयो। एउटा सम्पन्न विद्यालय संस्थागत जहाँ कि त्यो आफ्नो व्यक्तिगत लगानीमा एउटा बिजनेस जस्तो कुनै व्यक्तिले गरेको छ, मैले होला कसैले होला, प्रत्येक विषयको तहगत दरबन्दीको व्यवस्थापन भएको छ। 30 भन्दा बढी होइन, एउटा कक्षा कोठामा 30 जना भन्दा बढी विद्यार्थी राखिएको छैन। हाम्रो सामुदायिकमा एउटै कक्षा कोठामा 100, 120, 25 जनालाई एउटै कोठामा पढाइरहेको अवस्थाहरू छ। विषयगत दरबन्दी छैन, कम्पेरिजन खुल्लम खुला त्यस्तोसँग गराइन्छ। तपाईँ भन्नुहोस् कि 2046 सालभन्दा सबै रिजल्टहरू सामुदायिक विद्यालयको राम्रो थियो, अहिले खराब भयो। यति विद्यालय पनि थिएन, सामुदायिक पनि यति थिएन, संस्थागत पनि यति थिएन। गाउँतिर जानुहुन्छ भने पोखरिया थियो, माध्यमिक विद्यालय पचगावा थियो, भिसवा थियो, उतातिर ठोरी थियो, यता बहुअरवा थियो, मावि यति हो, बरवा झकैली थियो, कहीँ थिएन। आज टोल पछि नै मावि छ। सबैले माविको स्कुलको स्वीकृति लियो। हुँदाहुँदै अहिले स्थानीय निकाय आयो, त्यो माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय निकायलाई दिएको छ। स्थानीय निकायले विषयगत तहगत दरबन्दीको व्यवस्था गर्नुपर्छ कि पर्दैन? विद्यार्थी संख्याको अनुपातमा शिक्षक दरबन्दीको व्यवस्था गर्नुपर्छ कि पर्दैन? त्यो गरेको अवस्था छैन। हामी त बोल्दा बोल्दै अब थाकिरहेको अवस्था छ। आफ्नो मान्छे छ भने एउटै विषयको, अघि भन्नुभयो हाम्रो प्रदीप सरले, एउटै विषयको पाएक विद्यालय छ भने दुईटा तिनटासम्म हाल्ने गरिन्छ र हेडमास्टरहरू मलाई यो विषयको दरबन्दी चाहियो, यो विषयको तहगत दरबन्दी चाहियो भने पाएको अवस्था छैन। एउटा विद्यालय राम्रो बनाउनलाई कम्तीमा एउटा प्रधानाध्यापकलाई 2-3 वर्षको समय दिनुपर्छ कि पर्दैन? ल तपाईलाई यो विद्यालयको जिम्मेवारी हामीले दियौं, तपाई 2-3-4 वर्षमा तपाईले सुधार गरिदिनुहोस् भनेपछि यहाँ वीरगञ्ज जहाँ हामी उभिरहेका छौँ, एउटा प्रधानाध्यापकमा एउटा प्रधानाध्यापकको 79मा एउटा विद्यालय, 80मा एउटा विद्यालय, 81मा एउटा विद्यालय, 82मा अर्को विद्यालय। कसले त्यो विद्यालयको जिम्मेवारी लियो? त्यो रिजल्ट बिग्रियो भने उहाँले भन्नुहुन्छ मैले 6 महिना बसेको छु। उहाँले भन्नुभयो ले भाइ म त एकै वर्ष बुझ्दै थिएँ, स्कुलको समस्याहरू पहिचान गरिरहेको थिएँ, मेरो सरुवा भयो। यसमा रोक लगाउनु पर्छ कि पर्दैन? दोष हाम्रो छ, गल्ती हाम्रो छ, हामी दुधलो धोएको होइन, तर जसको जे जिम्मेवारी हो त्यो चाहिँ पुरा गरिदिनु पर्छ कि पर्दैन? अब मैले बोल्दाखेरि त धेरै लामो जान्छ, म छोटोमा बोल्न चाहन्छु। यो कुराहरू छन्। अब यहाँ युट्युबर पत्रकार साथीहरू विद्यालयमा ज्वलन्त एउटा कुरा उठेको छ, जानुहुन्छ यहाँ माइक तेर्स्याउनुहुन्छ। इसिडीको शिक्षिकालाई खास गरी म हेर्दैछु। इसिडीको सहयोगी कार्यकर्ताको योग्यता कति? उहाँहरू कक्षा 8 पास हुनुहुन्छ। यसरी के कक्षा 8 पास हुनुहुन्छ र उहाँहरूको नियुक्ति कसले गरेको छ? शिक्षक सेवा आयोगबाट पास भएर आउनु भएको छ? छैन। यही गाउँको विद्यालय व्यवस्थापन समिति, त्यहीको राजनीतिक दल, त्यहीको व्यक्ति आफ्नो आसे पासेको नियुक्ति गर्नुभएको छ। र नेपालको तमाम गुण जो कि शिक्षक सेवा आयोगबाट पास भएर आउनुभएका शिक्षकहरूलाई बदनाम गर्न खोजिँदैछ। यो मैले भन्न खोजेको होइन कि उहाँहरू एकैचोटि कमजोर हुनुहुन्छ, तर उहाँहरूको प्रवेशको ढोका कुन हो त? त्यही व्यवस्थापन समिति, त्यही राजनीतिक दल राम्रो भन्दा हाम्रोको प्रवेश भएको छ। क्वालिटीको प्रवेश भन्दा राम्रो भन्दा हाम्रोको प्रवेश भएको छ। कुनै पनि करार किसिमका प्रवेश त्यसरी नै भएको छ। तपाई माइक तेर्स्याउनुहुन्छ भने तपाई एउटा इसिडीको 8 क्लास पढेको शिक्षक पनि होइन, उहाँ टिचर पनि होइन, उहाँको नाम हो सहयोगी कार्यकर्ता। उहाँ शिक्षक हुँदै होइन। उहाँहरूलाई शिक्षक बनाइदेऊ सरकार भनेर हामी काठमाडौँमा 29 दिन आन्दोलन गर्यौं, किनभने इसिडीमा 8 क्लास पास मात्रै छैनन्, ब्याचलर पनि छन्। ब्याचलर इन्टर पास गरेकोलाई एउटा क्याटेगोरीमा राखिदिउँ, उहाँहरूलाई शिक्षक बनाइदिउँ, शिक्षकको स्यालेरी दिउँ र इसिडी जो 8 पास छ जागिरबाट लात हानेर निकालिदिने होइन, उहाँहरूलाई एउटा छुट्टै तह बनाएर उहाँहरूलाई राखिदिउँ भने सरकारले 9 बुँदे सहमति गर्यो, तर पुरा अहिलेसम्म भएको छैन। त्यत्रो तपाईँहरू हेर्नुभयो, देशभरिका शिक्षक काठमाडौँमा हामी बाटोमा बस्यौँ। सरकारले आजसम्म, यहाँहरूलाई आजको मञ्चबाट म जानकारी गराउन चाहन्छु, त्यत्रो सम्झौता भयो, आजसम्म एउटा पनि लागू भएको छैन, पुरा भएको छैन। त्यसले गर्दा हामी राष्ट्रको चौथो अङ्ग। विद्यालयमा जान हामीले रोक गरेका छैनौँ, जानुपर्छ, हेर्नुपर्छ। सिस्टममा चलेको छैन भने त्यसलाई सिस्टममा सुधारको लागि हामी सबै मिलेर प्रयास गर्नुपर्छ। तर शैली, प्रक्रिया, तरिका अलिकति मिलेन के, त्यसले गर्दा त्यसमा सुधार होस्। हामीसँग पनि गल्ती भएको छ भने हामी यहाँहरूसँग हातेमाले गरेर त्यो गल्तीलाई स्वीकार गरेर हाम्रो यो गल्ती हो, हामी तयार छौँ। र एकैचोटि शिक्षा भनेको, विद्यालय भनेको शान्ति क्षेत्र हो। हामीले भन्ने गरेका छौँ, एउटा विद्यालयमा राम्रो गुणस्तरीय शिक्षा प्रदान गरिदिनको लागि पहिला शिक्षक प्रफुल्लित निद्रामा कक्षा कोठामा जानुपर्छ, उसलाई कुनै टर्चर टेन्सन हुनु हुँदैन। यहाँहरूलाई म जानकारी गराउँछु, राहत टिचरहरू उहाँहरूको लागिरहेको छ कि हाम्रो जागिर कहिले जान्छ। हुँदा हुँदै हुँदा हुँदै यो जेनजी आन्दोलन भयो, हाउस ढल्यो र उहाँहरूको आयु अलिकति लामो भयो, नत्र हाउस भएको भए अहिलेसम्म ऐन आउँथ्यो र उहाँहरूको विदाई भइसक्थ्यो। त्यो अवस्थामा राहत शिक्षक हुनुहुन्छ, त्यो अवस्थामा ईसीडी शिक्षक हुनुहुन्छ, त्यो अवस्थामा करारका शिक्षकहरू हुनुहुन्छ। अब थाई शिक्षकहरूलाई त मजा छ, थाई भएको छ भन्नुहुन्छ यहाँहरू, अनि थाई शिक्षकहरूको बारेमा पनि म जानकारी गराउनु छ। म 2082 सालमा प्रवेश, के अरे 50 सालमा प्रवेश गरेको, म लगायत थुप्रै 25 वर्ष सेवा गरेको शिक्षकहरू एउटा टाइम बाउन्ड प्रमोसन सरकारले नलिरहेको भए उही तहमा हामी बस्थ्यौँ। एउटै तहमा रिटायर 30-35 वर्ष 37 वर्ष सेवा गर्ने एउटै तहमा रिटायर हुने भएको हुनाले सरकारले एउटा के गरेको थियो भने जीवनभरि एउटै तहमा काम गरेको लागि अवकाशको बेलामा एक तह बढुवा गरेर रिटायर गरिदिने, त्यस्तो छ। त्यही निजामतीतिर जानुस्, घरदारमा प्रवेश गरेको मान्छे 5-5 वर्षमा बढुवा, त्यही स्वास्थ्यमा जानुस् 5-5 वर्षमा बढुवा भएर उपसचिवसम्म मान्छे सहसचिवसम्म पुगेर रिटायर हुन्छ। यो विभेद हो कि होइन? हाम्रो 6वटा ग्रेड हुनु, निजामतीको 10वटा ग्रेड हुनु, हाम्रो 8वटा हुनु, उहाँहरूको 10वटा हुनु, हाम्रो जीवनभर बढुवा नहुने, उहाँहरूको 5-5 वर्षमा बढुवा हुने विभेद हो कि होइन? त्यसले गर्दा जुन कमी कमजोरी छ हाम्रो, हामी स्वीकार गर्न तयार छौँ। तर राज्यले, स्थानीय निकायले, जुन अहिले स्थानीय निकायको त्रास छ शिक्षकहरूमा, हेर्नुहोस् म खुलेर भन्छु, वीरगञ्ज महानगरपालिकाको शिक्षकहरूलाई त्रास छ। म महासंघको अध्यक्ष छु, मसँग खुल्याम रूपमा शिक्षक साथीहरूले सार्वजनिक कुरा गर्नुहुन्न। सुन्नुहोस् है कत्रो सिरियसमा कुरा। ए महासंघको अध्यक्षजीसँग म धेरै उठबस गरेँ, उहाँको अफिसमा आएँ गएँ बसेँ भने मलाई त वीरगञ्ज महानगरले फालिदिन्छ, टाढा पठाइदिन्छ, यस्तो त्रास छ। मेसेन्जरमा कुरा गर्नुहुन्छ साथीहरू, घरमा गएर लुकेर भेटेर साथीहरू कुरा गर्नुहुन्छ, तर खुरियाम कार्यक्रममा हाते मले गरेर ओइ मलाई त सरुवा गरिदिन्छ। यो अवस्था छ, यहाँहरूलाई थाहा छ कि छैन? 24 घण्टा आसेपासे अगाडि पछाडि हिँड्नेहरूको राम्रो विद्यालयमा सरुवा हुन्छ भने जतिसुकै दक्ष र योग्य भयो भने कहाँ कहाँ फालिन्छ यहाँहरूलाई थाहै होला। त्यो वातावरणमा शिक्षा यहाँ चलिरहेकै छ। त्यसले गर्दा हामी यहाँहरूको सहयोगको अपेक्षा राखेका छौँ। हामी निहत्था एउटा घरदार अघि भन्नुभयो, एउटा तपाईँहरू सोच्नुहोस् त, एउटा स्थानीय निकायको एउटा कुनै पालिका, एउटा वीरगञ्ज मात्रै दलितको पापी होइन, कुनै पालिकामा जानुहोस् न, पर्सा जिल्लामा 14वटा पालिका छ, एउटा अधिकृतको हेर्नु सुविधा, एउटा गाडी छैन भने कम्तीमा एउटा 150 सिसीको एउटा बाइक, महिनाको 20 लिटर पेट्रोल, अनि के अरे मर्मतको नाउँमा वर्षको 20-25 हजार, अनि पालिकामा जानुहुन्छ 10 बजे हाम्रो कुनै पनि, मैले बोल्ने गरेका छु शिक्षक साथीहरूलाई, तपाईहरू 10 बजे स्कुल जानुहोस्, 10:15 बजे कहिले पनि पुग्ने प्रयास नगर्नुहोस्। 10 बजे विद्यालयमा आफूलाई जति आउँछ इमान्दारीका साथ पठन पाठन गर्नुहोस्। तर मेरो च्यालेन्ज छ, कुन पालिकाका कुन अफिसका 10 बजे पुग्ने जाउँ मसँग 14वटा पालिकामा। यो एउटा च्यालेन्ज भयो नि त, यो त एउटा च्यालेन्ज भयो, पुगिराख्नु भएको छ, मेरो च्यालेन्ज। तर हाम्रा शिक्षकहरू यदि 10 बजे विद्यालय पुगेनन् भने 10 बजेर 15 मिनटमा फर्स्ट घन्टी हुन्छ र उसको क्लास रिजर्भ हुन्छ। त्यसले गर्दा यति गर्दा गर्दै पनि राम्रो भइरहेको छैन। किन भइरहेको छैन भने मैले विविध कुराहरू भने, त्यसतर्फ यहाँहरू सबै हाम्रो सबैको ध्यान जाओस् र शिक्षालाई शान्ति सेक्टर बनाऊ। पालिकाको डर, पालिकाको मेयरको त्रास, पालिकाको शिक्षा प्रमुखको त्रास, पालिकाको प्रमुख प्रशासकीय अधिकृतको त्रास डर शिक्षकमा नजाओस्। निर्धक्क रूपमा शिक्षकले काम गर्ने पाउन्। यहाँहरूले त्यस्तो किसिमको वातावरणको व्यवस्था गरिदिन म आग्रह गर्दै, हात जोडी आग्रह गर्दै म आफ्नो भनाइ समाप्त गर्छु। हस्त, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। आफ्नो मन्तव्य मार्फत शैक्षिक क्षेत्रको अवस्था, शिक्षकको अवस्था, शिक्षक र समाज र सञ्चारकर्मीको भूमिका कस्तो भइरहेछ र कस्तो हुनुपर्छ भनेर स्पष्ट पारिदिनु भएकोमा श्री तीर्थराज यादवजीलाई धेरै धेरै धन्यवाद। र फेरि पनि अघि पनि हामीले अतिथिको रूपमा आसन ग्रहण गराएका थियौँ, विशिष्ट अतिथिको रूपमा, र फेरि पनि म दोहोऱ्याउन गइरहेको छु। विशिष्ट अतिथिको रूपमा डाक्टर सुषमा द्विवेदी तिवारीज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दै फेरि पनि मन्तव्यको क्रमलाई जोड्दै यस कार्यक्रमका अतिथि एन प्याप्सनका वीरगञ्ज महानगर कमिटी अध्यक्ष श्री जियालाल गुप्ताज्यूलाई मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम। आज शिक्षा पत्रकार समूहद्वारा आयोजित यो पहिलो बैठकको अध्यक्षता गरिराख्नुभएका हाम्रा शिक्षा समन्वय समितिका प्रमुख आदरणीय मोती भट्टराई सर, यसै गरी मञ्चमा आसन गरिराख्नुभएका विशेष अतिथिज्यूहरू र यहाँ मञ्च अगाडि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा मेरो प्यारो न्यानो अभिवादन छ। आज यो पहिलो शिक्षा पत्रकार समूह भनेर गठन हुन जाँदैछ। यसरी सुन्दा एकदमै खुसी लाग्यो कि हाम्रो शिक्षाप्रति पनि हाम्रो पत्रकारज्यूहरूको चाहिँ अब चाहिँ विशेष नै ध्यान रहनेछ भनेर। शिक्षा जुन अगाडि जुन जोडिएको छ जुन शब्द, त्यो शब्दले चाहिँ अलिकति हामीलाई चाहिँ आउने दिनमा चाहिँ अझै सहयोग मिल्नेछ भन्ने चाहिँ आशा गरिएको छु। आज म एक घन्टा अगाडि नै हाम्रा एक मित्र उहाँ राजेन्द्र सरले, सर आज चाहिँ हाम्रो शिक्षाको बैठक छ, तपाईँ आइदिनुपर्छ भनेर। म धेरै कुराहरू चाहिँ बुझिएको थिएन, तर अहिले चाहिँ हाम्रा धेरै प्रवक्ताहरू बोलिरहँदा सामुदायिक विद्यालयको मात्र चाहिँ कुराहरू राख्नुभयो। संस्थागत विद्यालय, म चाहिँ संस्थागत विद्यालयको नेसनल प्याप्सन नगर अध्यक्षको नाताले चाहिँ म संस्थागत विद्यालयको नै कुरा गर्नेछु। अहिले संस्थागत विद्यालयको कोही पनि प्रवक्ताहरू चाहिँ केही पनि कुराहरू राखिदिनु भएन। त्यो पनि संस्थागत विद्यालय भनेको हाम्रो वीरगञ्जमै सञ्चालित छ। हाम्रा पनि केही कमी कमजोरी होलान्, हामीले यसलाई चाहिँ कसरी सच्याएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सल्लाह आउँदा अझै हामीलाई चाहिँ खुसी लाग्थ्यो। तर अहिले वीरगञ्जको परिवेशमा हेर्दा विद्यार्थीहरूको कुरा गर्दा हाम्रा वीरगञ्जबाट धेरै विद्यार्थीहरू चाहिँ बाहिर पलायन हुँदैछन्। यो कुरामा चाहिँ हाम्रा शिक्षा पत्रकारज्यूहरूले चाहिँ कसरी यसलाई किन के कारणले गइरहेको छ, कसरी यसलाई चाहिँ हामीले रोक्न सकिन्छ, यस्ता सल्लाहहरू सुझावहरू आयो भने हामी भोलिको दिनमा हामी यसलाई राम्रो गर्नेछौँ। र अहिले हामीले बितेकै वर्ष नयाँ सेक्सनमा नेसनल प्याप्सनले एउटा चाहिँ नेसनल प्याप्सन मेगा स्कलरसिप भनेर लिएर आएको थियो हैन, जसमा चाहिँ हामी विद्यार्थीलाई चाहिँ स्कलरसिप दिएर हैन, त्यो जो राम्रा विद्यार्थीहरू छ यिनीहरूको परीक्षा लिएर राम्रा गर्ने विद्यार्थीहरू जो कि अन्त्यतिर जाने विद्यार्थीहरू, म भनौँ हामीले दुईजना विद्यार्थीलाई जो कि काठमाडौँ गएर एडमिसन गराइसकेको विद्यार्थीलाई पनि हामी यहाँ वीरगञ्जमा रोकेर अहिले फ्री स्कलरसिपमा हामी पढाइरहेको छौँ। यस्तै गरी प्याक्सनले पनि दिएको थियो है। यो सब कुराहरूमा चाहिँ हामीले चाहिँ सहयोग पाउने हामी छौँ भनेर चाहिँ पत्रकार महासङ्घज्यूहरूलाई चाहिँ म अनुरोध गर्छु। र सामुदायिक विद्यालयको कुरा गर्दा नि बडा नै कठिन छ के, धेरै नै कठिन छ। सुधार कसरी गर्न सकिन्छ, किन म पनि एउटा चाहिँ शिक्षा समितिको सदस्यको नाताले म देखिरहेको छु। यहाँ समय समयमा चाहिँ लगभग हाम्रा तीर्थ सरले चाहिँ धेरै कुराहरू भनिदिनु भएको छ, म अलिकति मात्र छोटोमा म भन्छु। समय समयमा चाहिँ टिचरहरूले एउटा स्कुलमा जान पाएको छैन, अर्को चाहिँ सरुवाको चाहिँ चिठी आइपुगेको छ। त कसरी हामीले विकास गर्न सक्छौँ? तपाईँको एउटा अब उदाहरणको म भनौँ, निजी स्वयंसेवक भनेर उहाँहरूलाई त्यो टिचरहरूले चाहिँ राखेको थियो, पौष महिनामा गएर उहाँहरूलाई चाहिँ हटाएर अर्को टिचर लिएर आयो। त्यो कुरा चाहिँ म राखेको राखे गरेँ, तर त्यो चाहिँ कुनै पनि सरहरूले चाहिँ त्यो कुरालाई बुझिदिनु भएन। हामी संस्थागत विद्यालयमा के गर्छौँ भने कुनै नयाँ टिचर 9-10 को विशेष गरेर 9-10 को कोही टिचर छ भने यसलाई एउटा सेक्सन पुरा गरेर जाओस् भनेर, किनभने त्यो विद्यार्थीले बुझेको हुन्छ विद्यार्थीलाई, र टिचरले बुझेको हुन्छ त्यो विद्यार्थीलाई, अनि विद्यार्थीले पनि त्यो टिचरलाई बुझेको हुन्छ। त्यो कुराहरू चाहिँ कतैतिर चाहिँ यो सामुदायिक विद्यालयमा चाहिँ बुझिँदैन, कहीँ न कहीँ कतै न कतै चाहिँ त्यो सुधारको जरुरी छ। यो चाहिँ अब आउने यो शिक्षक पत्रकार महासंघले चाहिँ एकदम सहयोग गर्नेछ सामुदायिक र संस्थागत दुवैलाई भन्ने आश गर्दै म आफ्नो दुई शब्द यही मलाई चाहिँ यहाँ बोलाएर दुई शब्द राख्न दिनुभएकोमा शिक्षक पत्रकार महासंघज्यूहरूलाई चाहिँ धन्यवाद दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका अतिथि जियालाल गुप्ताज्यूलाई छोटो र मिठो मन्तव्यका लागि। र फेरि पनि मन्तव्यको क्रमलाई जोड्दै यस कार्यक्रमका विशिष्ट अतिथि डाक्टर सुषमा द्विवेदी तिवारीज्यूलाई मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्ते। आज यस कहाँबाट सुरु गरौँ? शिक्षा भनेको मलाई लाग्छ कुनै पनि देशको लागि चाहिँ सबैभन्दा टपमा चाहिँ छलफल गर्नुपर्ने विषयवस्तु हो। यो कार्यक्रमलाई चाहिँ आयोजना गर्नुभएका पत्रकार साथीहरूलाई धन्यवाद दिँदै यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, आजको कार्यक्रममा चाहिँ प्रमुख अतिथिज्यू, डायसमा आसीन एकदमै आदरणीय पूजनीय गुरुवर्गहरू र देशको चाहिँ एउटा ठुलो अभिन्न अङ्गको रूपमा यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई चाहिँ म सुषमा तिवारीको तर्फबाट यहाँलाई हार्दिक अभिनन्दन, प्रणाम, नमस्कार भन्न चाहन्छु। यति सेन्सिटिभ विषयवस्तु छ। अघि सोचिरहेको थिएँ, हिजो उहाँले फोन, हाम्रो राजेन्द्रजीले फोन गर्दा पनि कहाँबाट सुरु गरौँ, किनभने देशको स्थिति यस्तो भयावह छ। हामीलाई बच्चैदेखि के सिकाइएको छ भने शिक्षा भनेको देशको मेरुदण्ड हो। देश कतातिर जान्छ त्यहाँको शिक्षाले चाहिँ दिशानिर्देश दिइरहेको हुन्छ। हाम्रो व्यक्तित्व, हाम्रो समाज, हाम्रो परिवार, हाम्रो राष्ट्रको गतिविधि शिक्षाले प्रभावित हुन्छ। र सुरुदेखि सुन्दै आएको छौँ हामी, शिक्षा यस्तो ज्योति हो, हाम्रो जीवन प्रकाश पार्नमा पनि यसले सहयोग गर्छ। यति भन्दै गर्दाखेरि सबैलाई यो कुरा थाहा भएको कुरा हामी सबैले पढेको हौँ। म पनि सरकारी स्कुलकै प्रोडक्ट हुँ। म त्रिजुद्ध स्कुलमा चाहिँ पढेको विद्यार्थी हुँ र म पढ्दाखेरि त्रिजुद्ध स्कुल भनेको हामी एकदम डिसिप्लिनमा, 50 सालको ब्याच हो म, एकदम डिसिप्लिन, एकदम अनुशासनमा हुन्थ्यौँ। पढाइ पनि एकदम अब्बल दर्जाको हुन्थ्यो। म सम्झिन चाहन्छु कुनै त्यसमा प्रश्न गर्ने चिन्ह चाहिँ म देख्दिनँ। सरकारी स्कुल विद्यालय भए पनि कुनै पनि त्यहाँ प्रश्न चिन्ने स्थिति छैन।
अब आजको अवस्था हामी आकलन गर्दाखेरि म चाहिँ अलिकता पञ्चायती अलि मैले लेखेर पनि अलिकति तयारी पनि गरेर आएको हुनाले म केही कुराहरू चाहिँ त्यो पनि राख्छु। र म शिक्षा समितिमा हुँदाखेरि 2-3 वर्ष अगाडि चाहिँ मलाई वीरगञ्ज महानगरपालिकाका मेयर ज्यूले चाहिँ मलाई एपोइन्ट गर्नुभएको थियो 1 वर्षको लागि, पछि हटाउनु पनि भयो, सायद 1 वर्ष नै त्यसको नियम रहेछ। त्यो सन्दर्भमा मैले भाग्यमानी पनि म आफूलाई ठान्छु कि वीरगञ्ज महानगरपालिकाको अलमोस्ट 90 जति स्कुलहरूमा चाहिँ हामी सबै स्कुलहरूमा चाहिँ घुम्ने मौका पायौँ र त्रिचुली स्कुलको साथसाथै बाँकी रहेका चाहिँ सामुदायिक विद्यालय, सरकारी विद्यालयहरूलाई अवलोकन एकदम नजदिकबाट चाहिँ अवलोकन गर्ने मौका पाएँ। त्यसको लागि पनि महानगरपालिकालाई धन्यवाद पनि दिँदै म अगाडि बढ्न चाहन्छु। म पञ्चायती शासनको बेलादेखि सुरु गर्न चाहन्छु। पञ्चायती व्यवस्थामा चाहिँ त्यति बेला चाहिँ पढाइको त्यति जग बसिसकेको थिएन। त्योभन्दा पहिले त राणाहरूको मात्र बच्चाहरूले, जहानियाहरूको अलि धनी वर्गको सामन्तहरूको बच्चाहरू मात्र पढ्ने मौका पाउनुहुन्थ्यो। तर मलाई लाग्छ मैले 2046 सालपछि मात्र विद्यालयमा चाहिँ केटा र केटीहरूको चाहिँ भर्ना चाहिँ अलि तीव्र रूपमा चाहिँ भर्ना हुँदै गएको तथ्याङ्कले देखाउँदछ। र त्यसमा पनि भर्ना हुँदै गर्दाखेरि छोराभन्दा छोरीहरूको सङ्ख्या चाहिँ भर्नामा चाहिँ पक्कै पनि कम, सुरुदेखि नै कम छ। र धर्मवाइज जात जाति हेर्ने हो भने पनि पर्टिकुलर जातिका बच्चाहरू चाहिँ शिक्षामा बढी उहाँहरूको चाहिँ पहुँच थियो। अनि पिछडिएका जातिका अलि शैक्षिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा पिछडिएका जातिहरूमा शिक्षाको पहुँच त्यति बेला थिएन। तर एउटा राम्रो कुरा के थियो भने त्यति बेला चाहिँ शिक्षामा लगानी 30% जति थियो। एउटा ठुलो चाहिँ यो हामीले चाहिँ स्मरण गर्ने शोचनीय नै विषयवस्तु बनाउँछ, किनभने त्यति बेला जब 30% थियो र अहिले चाहिँ त्यो झरेर चाहिँ लगभग 10-11% चाहिँ शिक्षा लगानी आइसकेको छ अहिले। र झन् दिन प्रतिदिन जब शिक्षाको महत्त्व बढ्दै गइरहेको छ, यस्तो अवस्थामा चाहिँ हामी प्रत्येक अभिभावकहरूले पनि बालबालिकाको शिक्षाहरूको बारेमा बढी ध्यान दिन थालेका छौँ। जब जग भनिन्छ, जब जग बलियो हुन्छ अनि मात्र माथि चाहिँ राम्रो हुँदै जान्छ। यो हामी सबैले गर्ने हो, बुझ्ने कुरा हो। तर हेर्ने हो भने सबैभन्दा बढी समस्या चाहिँ हाम्रो चाहिँ जगमै भएको देखिन्छ। हाम्रो चाहिँ सुरुवातमै प्रारम्भिक शिक्षामै बढी चाहिँ समस्याहरू चाहिँ हामीले देखिरहेका छौँ। म केही डाटाहरू चाहिँ राख्न चाहन्छु, एकदम रिसेन्ट डाटाहरूमा चाहिँ, जस्तो रिपब्लिकामा 2024 जुन 26 तारिकमा प्रकाशित भएको थियो। अहिले महिलाको साक्षरता दर, राम्रो कुराबाट सुरुवात गरौँ। महिलाको साक्षरता दर चाहिँ बढेको छ। पुरुषको चाहिँ 85.8%ले बढेको छ भने महिलाको चाहिँ 70.1% बढेको छ। यो चाहिँ नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको 2022-23को डाटा हो। र 2021को जनगणना अनुसार नेपालमा चाहिँ लगभग 76.3% साक्षरता प्रतिशत रहेको छ। यो किन मैले दिइरहेको, यहाँ सबैजना पढे लेखेका व्यक्तित्व, एउटा रिमाइन्ड गर्नको लागि कि पहिला हाम्रो प्रजातन्त्रभन्दा पहिला 2007 सालको ताकामा चाहिँ 2% साक्षरता प्रतिशत थियो भने अहिले बढेर लगभग 77% साक्षरता दर भएको छ। यो चाहिँ हाम्रो देशको लागि चाहिँ एकदमै सुखद पक्ष, राम्रो कुरा हो। र अब चाहिँ अलिकता नराम्रो कुरा गर्दाखेरि अहिलेको यही रिसेन्ट डाटाले के देखाउँछ भने गण्डकी प्रदेशमा सबैभन्दा बढी साक्षरता प्रतिशत छ, जुन 83% रहेको छ। तर दुर्भाग्यवश हाम्रो मधेस प्रदेशको चाहिँ सबैभन्दा लोएस्ट साक्षरता प्रतिशत रहेको छ, जुन लगभग 68.3% रहेको छ, जसमा चाहिँ पुरुषमा एज युजुअल पुरुषहरूको 77-78% नै भनौँ र महिलाहरूको चाहिँ 68% छ। र टोटलमा मधेस प्रदेशमा चाहिँ 69.68-69% जति चाहिँ साक्षरता प्रतिशत रहेको छ। यो डाटा दिनुको कारण के हो भने पक्कै पनि शैक्षिक अवस्थामा चाहिँ हामी धेरै डेभलपमेन्ट भइसकेका छौँ। 2007 सालको कम्पेयर गर्दा आजको अवस्थासम्म आइपुग्दाखेरि धेरै डेभलपमेन्ट भइसकेको छ। अब अर्को डाटा आज भर्खर मैले यसरी अलिकता हेर्दै जाँदाखेरि नेपालमा चाहिँ टोटल 12,000 हाई स्कुलहरू रहेका छन्। हामी स्कुलकै, मलाई लाग्छ आजको डिस्कसन चाहिँ स्कुलकै शिक्षामा 12 क्लाससम्मको शिक्षामा चाहिँ हामी केन्द्रित भएर कुरा गर्दा चाहिँ 12,000 हाई स्कुल रहेछ नेपालमा, जसमा चाहिँ 8,000 विद्यालयहरूमा चाहिँ कक्षा 10सम्म पढाइ हुन्छ र 4,000 विद्यालयहरूमा चाहिँ कक्षा 12सम्म पढाइ हुन्छ। अब अघि हाम्रो तीर्थ सरको चाहिँ कुरामा चाहिँ अलिकता म छिर्न चाहेँ।
सरले चाहिँ जति जे जे कुराहरू भन्नुभयो म पुरै कुरामा सहमत राख्थेँ, किनभने यो एउटा विषयवस्तु शिक्षा भनेको विषयवस्तु तीर्थ सरको पनि होइन, म सुषमा तिवारीको पनि होइन, व्यास मासिन उहाँको पनि होइन, हजुरको पनि होइन, हाम्रो पुरै समाजको हो यो विषयवस्तु। तर म सम्झिन चाहन्छु, मलाई डर पनि लागिरहेको थियो यहाँ आउँदाखेरि कि म फेरि जहिले पनि तथ्याङ्कले बेस भएर बोलिरहेको हुन्छु, तर त्यसलाई चाहिँ माइन्ड नगर्नु होला। लास्ट टाइम चाहिँ मैले केही कुराहरू फेसबुकमा मैले शिक्षामा देखेका विकृतिहरू, अलिकता ल्याकिङ पक्षहरू, हामीसँग भएका, गभर्मेन्टसँग भएका, स्थानीय निकायसँग भएका ल्याकिङ पक्षहरू मैले केलाउँदाखेरि मलाई केही टिचरहरूबाट नै, केही टिचरहरूबाट पनि धम्की आयो, सर पनि माइन्ड नगरिदिनु होला कि म्याडम तपाईँ के ओपनली भन्नुहुन्छ भने तपाईँको नेताजीको भोट त्यही कारणले घटेको हो, त्यही कारण चुनाव नजिकै आउँदैछ। यसलाई चाहिँ शिक्षा भनेको कसैसँग सम्बन्धित नभएको र मैले विशुद्ध आफ्नो समाजको रूपान्तरणको लागि शिक्षा कति इम्पोर्टेन्स छ त्यो कुरा चाहिँ मात्र म आज केलाउन चाहन्छु। अब म अलिकता मैले यहाँनिर प्रिन्ट गराउन सकिनँ, म तपाईँलाई खालि देखाउनको लागि हेर्नुहोस्, देखिरहनु भएको छ यहाँनिर हामीले लिखित, हस्तलिखित टाइप गराउने मौका थिएन, उहाँहरूले हामीलाई भन्नुभएको थियो जति छिटो सक्दो। यो सबै तथ्याङ्कहरू मैले वीरगञ्जमा शैक्षिक समितिमा आउँदाखेरि हातले लेखेर चाहिँ हामी महानगरपालिकालाई बुझाएका थियौँ। अब त्यो कुरा चाहिँ राजेन्द्रजीले अलिकति सेयर गरिदिनु होला भनेकोले म केही कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। त्यसमा मैले के देखेँ त, हामीले शिक्षा समितिमा रहँदाखेरि हामीले के के देख्यौँ त, धेरै कुराहरू देख्यौँ। हामीले भौतिक कुराहरू देख्न भनेको थियो, त्यसको साथसाथै त्यहाँको चाहिँ शैक्षिकहरूको शिक्षक दरबन्दीको अवस्था, क्लासरुमको अवस्था, टोयलेटको अवस्था, समग्रमा चाहिँ हामी एउटा अब्जर्भेसन जब गर्दै जाँदाखेरि हामी हेरेर आएका थियौँ। त्यहाँनिर हामीले हेर्दाखेरि फर्स्टमा हामीले के देख्यौँ भने वीरगञ्जमा महानगरपालिकामा 90वटा स्कुलहरूमा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको शिक्षकको कमी। सबैभन्दा ठुलो समस्या भनेको शिक्षकहरूले आन्दोलन मार्फत पनि कराइरहनु भएको छ, शिक्षकहरूको कमी नै छ। राजनीतिक नेतामा लिने नेतागणहरूको भाषणमा कहिले पनि शिक्षामा शिक्षकहरूको कमी छ, शिक्षकहरूको जब कमी हुन्छ एउटा क्लासरुममा 100भन्दा 150भन्दा बढी विद्यार्थीहरूलाई पढाउन हुँदैन, नियमले पनि मिल्दैन। 40देखि 45सम्म मात्र बच्चाहरूको सङ्ख्या भएमा एउटा शिक्षकले राम्रोसँग त्यो बच्चाहरूलाई गाइड गर्न सक्छ। त्यो म्यानुअलमा हुँदाहुँदै पनि हामी जब गाउँघरका स्कुलहरूमा जान्छौँ, एउटै कक्षा कोठामा चाहिँ धेरै विद्यार्थीहरूको माझमा एउटा शिक्षकले चाहिँ ह्यान्डल गरिरहनु पर्नेछ। अब हामी सोचौँ एकचोटि प्रश्न, हरेक सेन्टेन्समा एकचोटि हामीले आफूलाई प्रश्न सोचौँ, एउटा शिक्षकले त्यत्रो विद्यार्थीले कसरी कन्ट्रोल गर्छ, कसरी पढाउँछ? त्यो घन्टीभरिमा उसले त विद्यार्थीले कन्ट्रोल, किनभने त्यो एज पनि त्यही हो, कन्ट्रोल गर्न नै बित्छ। दोस्रो समस्या के देखेँ भने यो पनि इम्पोर्टेन्ट भएकोले हुनाले शौचालय नहुनु तलमाथि परेको छ। मैले फटाफट हिजो राति बसेर मैले लेखेँ, धेरै स्कुलहरूमा शौचालय छ, छैन भन्न मिल्दैन। एउटा इस्लामपुरमा जाँदाखेरि त्यहाँनिर चाहिँ शौचालय नभएको अवस्था थियो र म्याडम जो हुनुहुन्थ्यो मुस्लिम समुदायको हुनुहुन्थ्यो, उहाँलाई मैले सोद्धाखेरि म्याडम हजुर कहाँ टोयलेट जानुहुन्छ, हजुरलाई चाहिँ जानु पर्यो भने उहाँले भन्नुभयो म्याडम हामी घर जान्छौँ। अनि जो छोरीहरू बच्चीहरू पढ्छ त्यो कहाँ जान्छ, अनि एउटा घेरेको थियो, म्याडम यता जान्छ, लङ टोयलेट आयो भने त्यो पनि घर जान्छ, फर्केर चाहिँ आउँदैन। त्यसपछि एकचोटि घर गएपछि त फर्केर आउने चान्स कम भयो। त्यो अवस्था देखेँ। शौचालय छ तर शौचालयको अवस्था विभत्स छ। मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ, त्यो हेर्नै नसक्ने अवस्था छ। तर पनि हामी गएर हेऱ्यौँ धेरै स्कुलमा, र यो पनि होइन कि खालि गाउँघरको स्कुलमा, सहरमा केन्द्रित स्कुलहरूमा पनि शौचालयको अवस्था विभत्स छ, त्यहाँ जाने लायक टोयलेटको अवस्था छैन। त्योभन्दा पनि नराम्रो अवस्था के छ भने पानी छैन। म अरू त छोडिदेऊ, शारदा माविमै जाँदाखेरि वीरगञ्जको राम्रो स्कुल मध्येमा आउँछ नि, त्यहाँनिर टोयलेट एकदम राम्रो, सायद युनिसेफ कुनै अर्गनाइजेसनले टोयलेट बनाइदिएको रहेछ, तर त्यहाँ पानी छैन। अब भन्नु एउटा छोरीबेटीहरू जब टोयलेट जान्छन् त्यहाँनिर सेनिटरी प्याडहरू प्रयोग गर्ने होला, अरू कारणले बाथरुमहरू जाने होला, त्यो बेलामा पानी नहुँदा हामी इमेजिन गर्न सक्छौँ नि। अनि बच्चा स्कुल छोड्छ कि छोड्दैन, त्यो पिरियडमा त उसले आफ्नो स्कुल त जाँदैन। अर्को समस्या के देख्यो भने प्राय एउटा स्कुलमा हामीले के देख्यौँ, मैले त्यो रिपोर्टमा लेखेको थिएँ, म स्कुलको नाम मेन्सन गर्न चाहदिनँ। स्कुलमा के देखेँ भने हेड सर बस्नु भएको छ अनि त्यही कोठामा चाहिँ खाना पकाइरहनु भएको छ। खाना कसले पकायो, त्यो बच्चाहरूले खाना जो पकाउने छ त्यो पकाउने को हुनुहुन्छ, त्यो शिक्षिकाले खाना पकाइरहनु भएको छ। अब एउटा हेडमास्टर त्यहाँनिर।
ठाउँ छैन खाना पकाउने, स्कुलको स्पेस पनि सानो छ, अनि कसरी तपाईँ म्यानेज गर्नुहुन्छ? अनि उहाँले भन्नुहुन्छ यो बाल विकास जुन खाना बनाउनको लागि चाहिँ कुनै पनि, सायद म गलत छ कि छैन मलाई थाहा छैन, हजुरको स्कुलमा आएको थिएँ, त्यहाँनिर चाहिँ कुनै पनि दरबन्दी छैन अरे, खाना पकाउने मान्छे छैन अरे, त्यहाँ भाँडा धुने मान्छे छैन अरे, त्यहाँ शिक्षक शिक्षिकाहरू नै आलो पालो गरेर त्यहाँ खाना बनाउनुहुन्छ। त्यो एउटा समस्या। अपाङ्गता मैत्री हाम्रो स्कुलहरू छैन। त्यसै गरी अझ इन्ट्रेस्टिङ है कि धेरै स्कुलहरूमा जाँदाखेरि कम्प्युटर त यति राम्रो, म त अहिले प्राइभेट स्कुलसँग छौँ, हामीसँग त 5-6वटा कम्प्युटरमा जबरजस्ती त्यत्रो विद्यार्थीहरूलाई हामी पढाउनु पर्ने अवस्था छ। गभर्मेन्ट स्कुल कति लक्की छ कि एउटा रुममा चाहिँ 50-50वटा कम्प्युटरहरू छ र एकदम वेल मेन्टेन, सबै कम्प्युटरलाई चाहिँ कपडाले छोपेर अनि त्यो कोठाको सबै चुप्पो लगाएर ढोका बन्द गरेर राखिएको अवस्थामा छ। सोद्धाखेरि तपाईँसँग कम्प्युटर छ, विद्यार्थीहरूले बेनिफिट लिइरहनु भएको छ त? त्यो सोद्धाखेरि उहाँले के भन्नुभयो भने हामीसँग कम्प्युटरको टिचर छैन। अब भन्नुहोस् कि हामी शिक्षाको लागि बहस गरिरहेका छौँ, अहिले एआईको जमाना छ, कम्प्युटरको जमाना छ, आइटीको जमाना छ। हाम्रो बच्चाहरू जुन म्याक्सिमम 80% भन्दा बढी बच्चाहरू गभर्मेन्ट स्कुलमा पढिरहनु भएको छ, तराईमा पढिरहनु भएको छ, उहाँहरूलाई कम्प्युटर हुँदाहुँदै, एक्सेसिबिलिटी हुँदाहुँदै पनि एउटा टिचर नभएकोले उहाँहरूले त्यो चाहिँ लिन सकिरहनु भएको छैन। अर्को पनि एउटा मैले के देखेँ भने यो सर गुरुहरू यहाँ हुनुहुन्छ भने यहाँले पनि स्कुलमा एकचोटि चेक गर्नुहोला। हामीले बिएडमा पढाउँदाखेरि, म बिएडमा पनि हामी पढाउँथ्यौँ ठाकुराममा पढाउँदाखेरि, त्यसमा हामी एउटा लेसन प्लान भनेर सिकाउँछ बच्चाहरूलाई, प्र्याक्टिकल भविष्यमा हुने गुरुहरूलाई चाहिँ उहाँले लेसन प्लान बनाउन सिकाउँछौँ। लेसन प्लान युज गरेर कक्षा कोठामा गएर पढाउनुपर्छ। कहीँ पनि कुनै पनि स्कुलमा मलाई कुनै पनि सङ्कोच छैन, डर छैन, मलाई यो कुरा लेसन प्लान प्रयोग गरेर चाहिँ शिक्षक शिक्षिकाहरू जीवन हामी पढाउँथ्यौँ, त्यसमा म पनि पर्छु, हामी चाहिँ पढाउँदैनौँ। यदि हामी लेसन प्लान गरेर पढायो भने धेरै कुरा त्यसले प्रभाव पार्छ। सरहरूलाई राम्रोसँग थाहा छ, त्यसले धेरै कुराहरू प्रभाव पार्छ। कतिपय स्कुलहरूमा त जाँदाखेरि इन्ट्री गर्ने बित्तिकै पाल बिछाएर बच्चाहरूलाई भुइँमा राखेर अनि एउटा म्याडम सर चाहिँ लट्ठी लिएर बिचरा के गरौँ, बच्चाहरू कति यता दौडिन्छन्, पाल बिछाएर भुइँमा बसाएर चाहिँ पढाउनु पर्ने अवस्था छ। वीरगञ्ज महानगरपालिकाको कुरा गर्दैछु, हामी याद गरौँ, महानगरपालिकाको कुरा गर्दैछु म, कुनै गाउँपालिकाको। पाल बिछाएर अनि सोद्धाखेरि किन हामी धेरैचोटि रिक्वेस्ट गरिसक्यौँ, धेरै हामीले भने पनि दाताहरूलाई तपाईँहरू गुहार्नु यदि जुन सम्बन्धित ठाउँमा तपाईँको पहुँच भइरहेको छैन भने उहाँले के भन्नु, दाताहरूले नै कहिलेकाहीँ आएर पङ्खा, बिजुली, दुई चारवटा डेस्क बेन्च गरेर दान गर्नुहुन्छ, अदरवाइज हामीसँग छैन। अर्को एउटा चाहिँ विडम्बना, सहरमा चाहिँ यो बाल विकासको शिक्षक शिक्षिकाहरूको कुरा गर्दाखेरि खास गरी सहरमा धेरै शिक्षिका मैले पाएँ। हामीले चाहिँ टिम जाँदाखेरि गाउँघरमा बच्चाहरू धेरै छन्, तर त्यो बाल विकास शिक्षिकाहरूको चाहिँ कमी भएको छ, होइन, एकदम कम छ। अब त्यो मलाई लाग्छ सबैजना हाम्रो नेचर होइन, हामी सहरमा बसेर चाहिँ काम गर्न बढी चाहन्छौँ, तर त्यसमा यदि नियममा बाँधियो भने त मलाई लाग्दैन कुनै शिक्षिकाहरू गाउँमा जानुहुन्न। अलिकता नियममा हामी बस्यौँ भने, हामीलाई बसाइयो भने पनि त्यो चाहिँ त्यो सम्भव छ नहुने होइन। 11 12, अब 11 र 12मा छ। 11 र 12 कक्षामा जाँदाखेरि जुन मैले अघि भने 12,000 विद्यालयमा 4,000 विद्यालय चाहिँ 11-12 कक्षासम्म छ। त्यो कक्षामा त्यो 11 र 12मा तीर्थ सरले पनि भन्नुभयो शिक्षक शिक्षिकाहरूको नियुक्ति छैन। अब भन्नुहोस् 11-12ले बच्चाहरूको डेस्टिनेसन, उनीहरूको भविष्य निर्माण गर्छ। म के गर्छु, कोही बच्चा केमा इन्ट्रेस्ट हुन्छ, कोही बच्चा केमा इन्ट्रेस्ट हुन्छ, अनि उहाँले के गर्नुभएको छ भने हायर गरेर, त्यो हायर गर्दा गर्दाखेरि सबैजना निपुणे हुन्छन्, एकदमै बेस्टै टिचर हुन्छ त जरुरी छैन, तर दरबन्दी गभर्मेन्टको इक्जाम दिएर आएका शिक्षकहरू, आयोगको इक्जाम दिएर आएका शिक्षकहरूको त त्यो क्वालिटी त पक्कै पनि राम्रो हुन्छ। र अर्को चाहिँ उहाँले प्राइभेटली चलाउनु पर्ने अवस्था छ, किनभने जुन प्राइभेटमा उहाँहरूले शिक्षकहरूले ल्याउनुहुन्छ पैसा त दिनु पर्यो, त्यो उहाँहरूको हामी बदनाम गरिदिन्छौँ होइन त्यो स्कुलले त प्राइभेट चलाइरहेको छ, तर त्यहाँ गएर बुझ्ने गर्दा होइन रहेछ, बहुत समस्या रहेछ त्यहाँ त। त्यहाँ त प्राइभेट यदि केही पैसा लिएन भने, अहिले त त्यो पनि सायद बन्द गरिएको छ, तर त्यति बेला चाहिँ पैसा लिइरहनु भएको थियो, यदि लिएन भने उहाँहरूलाई चाहिँ पैसा दिन बहुत गाह्रो छ, निजी स्रोतबाट पैसा दिन बहुत गाह्रो छ। विद्यालयले चाहिँ अस्थायी र राहत शिक्षकहरूलाई चाहिँ आफ्नो निजी स्रोतबाट नै टिचरहरूलाई चाहिँ पैसा दिने अवस्था छ। मदरसा स्कुलहरूमा पनि हामी भिजिट गऱ्यौँ। मदरसामा प्रसुतिपुरमा जस्तो जाँदाखेरि मैले सबै त लेखेको छैन, त्यहाँनिर शिक्षकको एकदमै भयङ्कर कमी थियो, किनभने त्यहाँनिर विद्यार्थीहरूको सङ्ख्या धेरै थियो, धेरै त नभनौँ थियो विद्यार्थीको सङ्ख्या, तर विद्यार्थीको अनुपातमा शिक्षकको सङ्ख्या कम थियो। जनता माविमा जाँदाखेरि शौचालय कम छैन। मनु मिश्र बाटैमा पर्छ, हामी जाँदाखेरि त्यहाँ त सबैभन्दा दुःखद पक्ष विद्यार्थीहरूलाई सबैभन्दा बढी चाहिने लाइब्रेरीको सुविधा र ल्याबको सुविधा दुवै छैन। दुवैको अवस्था चाहिँ एकदमै पुअरेस्ट भन्नु पर्यो, पुअरेस्ट छ र मनु मिश्रमा त छँदै छैन। अब हामी कुरा गरौँ, यो मैले एउटा समग्रमा चाहिँ मैले केही कुराहरू चाहिँ राख्ने प्रयास गरेको थिएँ। अब हामी चाहिँ छलफल गर्नुपर्ने वास्तवमा केन्द्रित भएर यो कुरामा, जब लाइब्रेरी छैन, जब साइन्स ल्याब छैन, जब कम्प्युटर छैन, जब शौचालय छैन, टिचर छैन, डेस्क बेन्च छैन, अनि हामी चाहिँ कराएर हामी यहाँ भाषण दिएर चाहिँ तपाईँहरूले किन 50% मात्रै बच्चाहरू उत्तीर्ण भए, किन 30% मात्रै बच्चाहरू उत्तीर्ण भए भनेर क्वेसन गर्न एकचोटि चाहिँ पक्कै पनि यो चाहिँ के भन्ने अब। त्यही भएर अब आउने दिनमा चाहिँ कस्तो किसिम के गर्ने त, म चाहन्छु आउने दिनहरूमा चाहिँ मैले आफ्नो देखेर एजुकेसनलाई दुई किसिमले डिभाइड गरेको छु, यसमा अलिकता थप्दैछु है। एउटा इन्टेलेक्चुअल बेस्ड एजुकेसन, एउटा भ्यालु बेस्ड एजुकेसन। अलिक टपिकलाई मैले चेन्ज गरेँ किनभने भर्खर जेनजीको आन्दोलन भएको थियो। जेनजीको आन्दोलन हुँदै गर्दाखेरि गुरुवर्गहरू पनि यहाँ हुनुहुन्छ। यस्ता गुरुवर्गहरू मैले ल्याएको छु जसले चाहिँ गएर समाजमा अरू गुरुवर्गहरूलाई चाहिँ उहाँहरूले मेसेज चाहिँ हामी दिन सक्छौँ। इन्टेलेक्चुअल बेस्ड एजुकेसनमा हामी फर्मल एजुकेसन हामी भन्छौँ। फर्मल एजुकेसनमा जुन 1 देखि 12 क्लाससम्म हामी पढाइरहेका छौँ र हामी बच्चाहरूले के गर्छौँ भने म्याक्सिमम् तिमीहरू कति मार्क्स ल्याउन सक्छौ, ग्रेड कुन ल्याउन सक्छौ, त्यसमा हामीले फोकस गरिरहेका हुन्छौँ। भ्याल्यु बेस्ड एजुकेसनमा म चाहन्छु, हामी चाहन्छौँ, म गुरु भएर म पनि चाहन्छु कि हामी अब आउने दिनहरूमा जति कमी कमजोरीहरू छ स्थानीय निकायले, सङ्घले, हामी सबैजना मिलेर त्यसको प्रेसर गरेर त्यो सुधार गर्दै गरौँला। तर अहिलेको निड भनेको शिक्षामा यदि कुरा गर्ने भने 1 देखि 12 कक्षासम्म भ्याल्यु बेस्ड एजुकेसनमा चाहिँ प्रायोरिटी दिन जरुरी छ र यो जरुरी खास गरी मधेस प्रदेशमा दिन जरुरी छ, किनभने हाम्रो बच्चाहरू यदि हामीले भ्याल्यु बेस्ड दिन सकेन भने कसरी बोल्ने, कसरी बस्ने, कसरी गुरुहरूलाई सम्मान गर्ने, कसरी आफ्नो आमा बुवालाई सम्मान गर्ने, कुन भाषा कसरी त्यो भाषालाई कसरी रेस्पेक्टेबल बनाउने, त्यो इत्यादि कुराहरूमा आफ्नो संस्कृति, आफ्नो हामीलाई, म आफै इक्जाम्पल दिन्छु। म जब मास्टर डिग्री पढ्न किर्तिपुर गएँ त्यति बेला मलाई भोजपुरी, म मेरो मदर टङ भोजपुरी हो भन्न मलाई लाज लाग्थ्यो, किनभने मेरो स्कुलै त्यस्तो भएको थियो कि भोजपुरी भाषा भनेको हामी एकदमै पिछडिएका छौँ, हामीलाई केही पनि आउँदैन, हामी सामाजिक सांस्कृतिक आर्थिक दृष्टिकोणले पछि परेका छौँ, भोजपुरी भन्यो भने तपाईँको बेइज्जत हुन्छ। मेरो दिमागमा त्यो बसिसक्यो। अहिले आजको दिनमा मेरो दिमागमा यो बस्यो, कतै न कतै केही न केही त प्रभाव पक्कै पनि परेको होला नि, मेरो शिक्षाले प्रभाव पारेको होला, मेरो समाजले मलाई प्रभाव पारेको होला, मेरो संस्कृतिले मलाई प्रभाव पारेको होला। आज म भोजपुरी बोल्न एकदम प्राउड फिल गर्छु। यो यस्ता भ्यालु बेस्ड एजुकेसनलाई, आफ्नो संस्कृतिका कुरालाई, आफ्नो धर्मका कुराहरूलाई, आफ्नो जुन हाम्रो पहिरन पोसाकका कुराहरूलाई पनि हामीले आफ्नो शिक्षाको माध्यमबाट, जुन हामी नैतिक शिक्षाको जहिले पनि कुरा गर्छौँ, नैतिक शिक्षामा पनि अहिले सोसल साइन्स छ हाम्रो स्कुलहरूमा 12 कक्षासम्म सोसल स्टडी पढाइ हुन्छ, तर यो भ्यालु बेस्डका कुराहरू चाहिँ त्यसमा अहिले पनि ल्याकिङ छ। र म आग्रह गर्न चाहन्छु यहाँहरूको मार्फतबाट, पत्रकारजीहरूको मार्फतबाट हामी करिकुलममै यस्ता कुराहरू यदि एड गर्न सक्यो भने बच्चाहरू आफ्नो भाषा, धर्म, संस्कृतिप्रति प्राउड हुन्छ र कन्फिडेन्स बिल्डअप हुन्छ। जहाँ कन्फिडेन्स छैन त्यो बच्चाले तपाईँ जति ग्रेड ल्याए पनि उसले आफ्नो कुरा चाहिँ आफ्नो समाजमा राख्न सक्दैन। यति भन्दै सायद मैले धेरै कुराहरू छ, मैले धेरै कुराहरू समेटेर लेखेर ल्याएको छु, जुन कुरा यहाँलाई थाहा पनि छ। तर कृपया हामी सबैजना यदि एकजुट भएर सबै पत्रकारजीहरू पनि एकजुट, किनभने यहाँहरूले भनेको हाम्रो राम्रो कुरालाई पनि नराम्रोबाट तिर त हजुरहरूको यदि प्रयास हजुरहरूले चाहनु भने हुनसक्छ र नराम्रो कुरालाई पनि हजुरले दिशानिर्देश दिनुभयो भने, आफ्नो आवाज हामीसँग मिलाएर त्यो ताकत दिनुभयो भने हाम्रो शिक्षा प्रणाली र हामी वीरगञ्जवासी भएकोले वीरगञ्जको शिक्षा प्रणाली पक्कै पनि असम्भव त केही पनि छैन, सम्भव हुन्छ। त्यति भन्दै मलाई बोलाउनु भयो, मलाई दुई मौका शिक्षा जस्तो विषयवस्तुमा बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा हार्दिक आभार र खास गरी चाहिँ हाम्रो राजेन्द्र सिंहजी कता हुनुहुन्छ, उहाँलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका विशिष्ट अतिथि डाक्टर सुषमा द्विवेदी तिवारीज्यूलाई। हाम्रो समाजमा के कस्तो भइरहेको छ र के छ, तथ्याङ्कले के बोल्छ त, मधेस प्रदेश र खास गरी हाम्रो वीरगञ्जको अवस्था के छ शैक्षिक सवालमा र समाज कस्तो हुनुपर्छ र हालको विद्यार्थी मात्र होइन मानिस मानिसको पनि व्यवहारिक रूपमा व्यवहार कस्तो हुनुपर्छ, बोली कस्तो हुनुपर्छ, संस्कार कस्तो हुनुपर्छ भनेर औल्याएर जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि मन्तव्यको क्रमलाई जोड्दै त्योभन्दा अगाडि आज शिक्षा पत्रकार समूहको घोषणा कार्यक्रम हो भनेर हामीले जानकारी गराएका छौँ र शिक्षा पत्रकार समूहको कार्य समितिको नाम घोषणा गरिदिन हुनका लागि यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल पत्रकार महासंघ पर्सा शाखाका अध्यक्ष ओमप्रकाश खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथै मन्तव्यको लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक माधुरी बहिनी। मन्तव्य सँगसँगै समिति घोषणा भन्नुभएको दुईटा काम छ मलाई। समिति घोषणाको कामलाई चाहिँ एकछिन पछाडि गरेर म आफूलाई लागेका कुरा आजको विषयमा केही कुराहरू राख्न चाहन्छु। शिक्षा पत्रकार समूह घोषणा साथसाथै पर्साको शैक्षिक अवस्था कसरी सुधार्न सकिन्छ भनेर आयोजन गरिएको यो अन्तर्क्रियाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सबैलाई मेरो नमस्कार। अघि सुषमा म्यामले राख्नुभएको तथ्याङ्क, मधेसमा साक्षरता असाध्यै पछाडि छ, सबै प्रदेशभन्दा सबैभन्दा दयनीय अवस्था साक्षरताको अवस्थामा हामी छौँ। मलाई लाग्छ शिक्षाको यो अवस्था मधेसको समग्र आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक पछौटेपनको कारण हो। शिक्षाको मात्रै होइन, हामीले गरिबीको कुरा गऱ्यौँ भने पनि हामी सबै प्रदेशमा हाम्रो गरिबी सबैभन्दा अगाडि छ। हामी सबैभन्दा गरिब प्रदेशका गरिब बासिन्दा हौँ। जबसम्म शिक्षाको आधार बलियो हुँदैन, शिक्षामा हामी अगाडि बढ्न सक्दैनौँ, तबसम्म हामी कुनै पनि पक्षमा, कुनै पनि सरोकारमा, चाहे त्यो आर्थिक विकास होस्, चाहे त्यो सामाजिक विकास होस्, सबै सूचकमा हामी पछाडि नै रहन्छौँ। अहिले तथ्याङ्कले त्यही देखाइरहेको छ। यति महत्त्वपूर्ण विषय शिक्षाको अवस्थालाई हामीले कसरी सुधार्न सक्छौँ? एउटा तथ्याङ्क मलाई सम्झना भइरहेको छ, ठ्याक्क एमाउन्ट त मलाई सम्झना भएन। एउटा संस्थागत विद्यालयको भन्दा संस्थागत विद्यालयमा एउटा विद्यार्थीमा पर्ने एउटा अभिभावकले गर्ने खर्चभन्दा सामुदायिक विद्यालयमा एउटा विद्यार्थीमाथि राज्यले गर्ने खर्च 2.5 गुणा बढी हुँदो रहेछ। कहीँ मैले यो पढेको थिएँ, लेखेको पनि थिएँ। तर सबैभन्दा बढी गुनासो, सबैभन्दा बढी समस्या सामुदायिक विद्यालयहरूकै किन आइरहेछ त भन्दाखेरि पद्धति, प्रक्रिया, हाम्रो मानसिकतामा समस्या छ। हो, पूर्वाधार छैन, शिक्षक छैनन्, दरबन्दी अनुसार शिक्षक छैनन्, प्राइमेरी तहको टिचरले माध्यमिक तहसम्म पढाउनु परिरहेको छ, कम्प्युटर छ, कम्प्युटर पढाउने शिक्षक छैनन्, विभिन्न समस्याहरू छन्। तर कहीँ न कहीँ हाम्रो सोच, हाम्रो पद्धति, प्रक्रियामा पनि प्रश्न चिन्ह छ। हामी सुन्छौँ शिक्षक नियुक्तिमा भयङ्कर आर्थिक चलखेल भयो, पैसा खाएर शिक्षक नियुक्ति गरिन्छ, सरुवामा आर्थिक चलखेल हुन्छ। त्यति मात्रै होइन, अघि हामीले भनेको पूर्वाधार प्रबन्धमा चाहिँ आर्थिक चलखेल हुन्छ। कम्प्युटर मात्रै होइन, एउटा चक डस्टरसम्म र नियन्त्रण राखिन्छ र त्यो नियन्त्रण राख्नुको उद्देश्य के हो भन्दा आर्थिक चलखेल हो भन्ने हामीले सुनेका छौँ, पढेका छौँ, देखेका छौँ। यो विषय म यस कारणले गरिरहेको छु कि आजको हाम्रो सरोकार भनेको शैक्षिक अवस्था सुधार्न सञ्चार माध्यमको के भूमिका हुन सक्छ, कसरी सहकार्य गर्न सक्छौँ भन्ने विषयसँग हामी सम्बन्धित छौँ। हो, समस्याहरू छन्, समस्याहरू हामीमा पनि छन्, हामीमा नभएका होइनन्। आम व्यथितिहरूलाई उठाउने काम सञ्चार माध्यमको हो, हामीले उठाइरहेका छौँ, उठाउँछौँ। हामीले यो पनि त देखेका हौँ नि कि एउटा शिक्षकले म जागिर खाउन्जेल म आजीवन एउटै विद्यालयमा बस्न पाउनुपर्छ भनेर पनि त आन्दोलन भएको हो नि त, विरोध पनि भएको हो। शिक्षकले मात्रै आन्दोलन गरे होइन, कलिला विद्यार्थी भाइ बहिनीहरूलाई सडकमा ल्याएर घन्टाघरमा उतारेर आन्दोलन भएको हामीले देखाएको होइन र, देखायो नि त, होइन? यस्ता समस्याहरूलाई हामीले कुन तरिकाले ठिक ढङ्गमा लिएर जान सकिन्छ भन्ने आजको छलफलको विषय हो। हो, पछिल्लो समयमा ती विषयहरूलाई उठाउने क्रममा, उठाउने तौर तरिकामा समस्या छन्। हामी सञ्चारकर्मीहरूले त्यो कुरो बुझेका छौँ, त्यसमा हामी सचेत छौँ, सचेत हुनु पनि पर्छ। हामी कानुनी राज्यमा छौँ। कानुनी राज्यमा हरेक कामको आफ्नो आफ्नो तरिका हुन्छ, सीमा हुन्छ। सञ्चारकर्मीले के गर्ने हो के गर्ने होइन भन्ने त्यो पनि सीमा छ। सञ्चारकर्मीको आचरण के हुने हो भन्ने आचार संहिता छ। त्यसै गरी हरेक पेसागत पेसामा रहनुभएका व्यक्तित्वहरूमा, खास गरी शिक्षकहरूमा, अहिलेको हाम्रो सरोकार भनेको शिक्षासँग सम्बन्धित शिक्षक साथीहरूमा पनि त्यो आचरण पक्कै छ, हुनुपर्छ। पालना प्रत्येकले आफ्नो आचरण भित्र रहेर काम गर्नुपर्छ। जुन समस्याहरूलाई नउठाइकन, जुन समस्याहरू छन् ती समस्याहरूलाई उठान नगरिकन त्यसको समाधान निस्किँदैन। त्यसकारणले सञ्चार माध्यम र सरोकारका पक्षहरूबीच जुन एउटा घनीभूत रूपमा सहकार्य हुनुपर्ने हो, समन्वय हुनुपर्ने हो र ती समस्याहरूलाई कसरी निराकरणको दिशातर्फ लिएर जान सकिन्छ भन्नेमा गहन एउटा मन्थन र साझा अभियान र सहकार्य हुनुपर्ने हो, त्यसको खाँचो छ, त्यो हुनुपर्छ। त्यसको लागि हामी तत्पर छौँ। नेपाल पत्रकार महासंघ पर्सा शाखा तत्पर छ। आजको दिनमा हामीले एउटा यही जुन विषयहरू पत्रकार साथीहरू शिक्षा क्षेत्रको रिपोर्टिङको लागि जाने र त्यहाँ केही सोचेभन्दा फरक किसिमले पेश हुने किसिमका कुराहरू पनि हामीले देखिएको छ, त्यो हुनु हुँदैन। मैले अघि पनि भने पत्रकारले के गर्ने हो, समाचार लेख्ने हो, त्यहाँ गएर उसको क्वालिफिकेसन जाँच्ने काम पत्रकारको होइन। यसमा हामी सचेत छौँ, हुनुपर्छ। क्वालिफिकेसन जाँच्ने, टिचरलाई पढाउन आउँछ कि आउँदैन त्यो कुरो जाँच गर्ने काम त्यसका पनि आफ्ना विभाग होलान्, पद्धति होला, प्रक्रिया होला, त्यो प्रक्रिया अनुसार हुने हो। त्यही विषयमा हामीले आज एउटा तालिम आयोजन गर्ने भनेका थियौँ, 20-25 जना साथीहरूलाई राखेर। त्यो ट्रेनरहरूको अलिक समय व्यस्तताले गर्दा चाहिँ त्यो अहिले पोस्टपोन भएको छ। हामीले ग्रुपमा छलफल पनि गरेका थियौँ, त्यो पछि हामीले समय तय गरेर त्यसलाई हामी पुनः आयोजन गर्छौँ। हामी यसमा संवेदनशील छौँ, त्यसैले नै यी प्रयासहरू हामीबाट भइरहेका छन्। अर्को जस्तो हाम्रो शिक्षा बिटमा, हुन त अब बिट पत्रकारिताको कुरा छ, हामी मोफसलमा बसेर खास गरी उपत्यका बाहिर बसेर काम गर्ने साथीहरू आफ्नो रुचिको बिट एउटा होला, तर ओभरअलमा सबै काम गर्नुपर्ने हुन्छ। हामी सबैको काम गर्ने तरिका त्यस्तै नै छ। शिक्षा क्षेत्रमा बढी रुचि भएका साथीहरू जसले यो शिक्षा पत्रकार समूह बनाउनु भएको छ, संयोगले त्यसको घोषणा त हुन बाँकी छ। त्यसमा धेरै मुख्य नेतृत्वकर्तादेखि लिएर त्यसका साथीहरू, सल्लाहकारहरू, पत्रकार महासंघमै आबद्ध, पत्रकार महासंघको कार्यसमितिमै भएका साथीहरू हुनुहुन्छ। यस हिसाबले पनि आगामी दिनमा पत्रकार समूह र नेपाल पत्रकार महासंघ सँगसँगै शिक्षक सम्बद्ध संस्थाहरू, सङ्गठनहरू विद्यालयहरू बीच एउटा बलियो सहकार्य बन्न सक्छ, सहकार्यको आधार बन्न सक्छ भन्ने मलाई विश्वास लागेको छ। यी तमाम समस्याहरूलाई मैले अगाडि पनि भने कसरी ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने विषयमा हामी सहकार्य गरौँ, यसलाई कसरी रचनात्मक बनाउन सकिन्छ, यसलाई बढीभन्दा बढी कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने दिशामा हामी अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्दै यो जुन आजको मुख्य शिक्षा पत्रकार समूह पर्सा कार्य समिति जुन नयाँ गठन भएको छ त्यसको नाम पनि घोषणा गरिदिनुहोस् भनेर मलाई साथीहरूले भन्नुभएको छ। यसको चाहिँ अध्यक्षमा हुनुहुन्छ जो हाम्रो नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति पर्साको सदस्य पनि हुनुहुन्छ प्रमोद यादव। अध्यक्षमा प्रमोद यादव हुनुहुन्छ। त्यसैगरी उपाध्यक्ष राजेन्द्र सिंह हुनुहुन्छ। उहाँहरू राजेन्द्र कता जानुभयो? उठेर यसो नमस्कार गरिदिनुहोस् न, चिन्नु पनि पऱ्यो नि। सचिवमा माधुरी महतो हुनुहुन्छ, उहाँ निकै सक्रिय पत्रकार, बीबीसी नेपाली सेवामा आबद्ध हुनुहुन्छ, लामो समयदेखि रेडियो पत्रकारितामा उहाँ हुनुहुन्छ। त्यसै सहसचिवमा बलिराम यादव हुनुहुन्छ। सदस्यमा राजकुमारी गुप्ता, कता हुनुहुन्छ? पछाडि हुनुहुन्छ, राजकुमारी गुप्ता हुनुहुन्छ। आशु सर्राफ, उहाँ सशक्त युवा पत्रकार हुनुहुन्छ, भर्खरै उहाँ सम्मानित पनि हुन गइरहनु भएको छ। यही अवसर छोपेर म उहाँलाई बधाई पनि भन्न चाहन्छु। त्यसै गरी अनिता कुँवर हुनुहुन्छ, लामो समयदेखि हामीले सँगसँगै करिब करिब रेडियो वीरगञ्जमा हामी सँगै सहयात्रा गरेका थियौँ। अहिले पनि उहाँ रेडियो पत्रकारितामा क्रियाशील हुनुहुन्छ। त्यसै गरी विनोद यादव भाइ हुनुहुन्छ सदस्यमा। अनि एन्जल चौधरी, उहाँ पनि लामो समयदेखि पत्रकारितामा सक्रिय हुनुहुन्छ। सल्लाहकार समिति पनि बनेको छ। सल्लाहकार समिति पनि म घोषणा गर्न चाहन्छु। पत्रकार महासंघ पर्साका सचिव विजय चौहान यसको सल्लाहकार हुनुहुन्छ। त्यसै गरी पत्रकार क्रान्ति शाह, उहाँ अन्नपूर्ण पोस्टमा लेख्नुहुन्छ, कता हुनुहुन्छ? उहाँ पनि सल्लाहकार हुनुहुन्छ। महासंघ जिल्ला कार्य समितिका उपाध्यक्ष भूषण यादव, उहाँ पनि सल्लाहकार समितिमा हुनुहुन्छ। सायद मैले उहाँलाई देखिरहेको छैन अहिले, यहाँ हुनुहुन्न। त्यसै गरी तुलसी भण्डारी, उहाँ राजधानी दैनिकमा आबद्ध हुनुहुन्छ। शंकर आचार्य कान्तिपुर दैनिकमा लामो समयदेखि काम गरिरहनु भएको छ। यो टिमलाई हेर्दा पनि लाग्छ पक्कै पनि आगामी दिन पर्सा जिल्लाको सबैको त भन्न सकिएन, पर्सा जिल्लाको शिक्षाको अवस्था कसरी सुधार्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, भएका व्यथितिहरूलाई कसरी चिर्न सकिन्छ भन्ने विषयमा यो अभियानमा पक्कै पनि निर्मूल नभए पनि असङ्गतिहरूलाई निराकरण गर्ने सन्दर्भमा हामी धेरै हदसम्म सफल हुन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र साथसाथै यो अभियानमा नेपाल पत्रकार महासंघ हरेक हिसाबले तयार छ सहकार्यका लागि भन्दै मलाई यो अवसर दिनुभयो, त्यस निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल पत्रकार महासंघ पर्सा शाखाका अध्यक्ष ओमप्रकाश खनालज्यूलाई मन्तव्यका लागि र साथसाथै शिक्षा पत्रकार समूहको कार्य समिति घोषणाका लागि धेरै धेरै धन्यवाद। र पक्कै पनि हाम्रो समाजमा भइरहेको र शैक्षिक क्षेत्रमा भइरहेको विभिन्न समस्या र कसरी समाधान हुन सक्छ, कसको समन्वयले शिक्षाको बाटो अझ धेरै राम्रो हुन सक्छ, विद्यार्थी, शिक्षक, सञ्चारकर्मीको भूमिका के हो र कसरी जानुपर्छ अगाडि भनेर औँल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि मन्तव्यको क्रमलाई जोड्दै यस कार्यक्रमका प्रमुख अतिथि शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय पर्सा प्रमुख श्री मोती प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्ष, विशिष्ट अतिथिज्यूहरू, शिक्षक महासङ्घ पर्साका अध्यक्षज्यू, शिक्षक सङ्घ पर्साका अध्यक्षज्यू लगायत पत्रकार बन्धुहरू, सम्पूर्ण उपस्थित विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र अन्य व्यक्तिहरूमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। विषय धेरै आइसकेका छन्। एकजनाले भन्नुहुन्थ्यो मलाई बोलाउनु भयो अनि कुरा जति तपाईँले भनिसक्नुभयो म के भन्नु अब भन्नुहुन्थ्यो। मैले त्यो सम्झिरहेको छु। अहिले धेरै कुराहरू यहाँले बताइसक्नु भएको छ, मेरो भागमा धेरै पर्दैन, थोरै मात्रै कुराहरू म गर्न चाहन्छु। पहिलो कुरा त राष्ट्रको चौथो अङ्ग, जसले समाजलाई सुसूचित गर्ने कुरा, सचेत गराउने कुरा र इन्फर्मेसन सेयर गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। उहाँहरूको यो शिक्षा पत्रकार समूह गठनलाई हार्दिक धन्यवाद र उहाँहरूको सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। धेरै जिल्लाहरूमा यो समूह पहिले गठन भएर काम गर्नुभएको छ। पर्सामा मलाई लाग्छ यो सुरु भएको हुनुपर्छ। यहाँहरूलाई सफलता मिलोस् भनेर शुभकामना भन्न चाहन्छु। अब हाम्रो शिक्षाको सुधारका लागि, परिवर्तनका लागि र शिक्षामा जनताले गरेको अपेक्षा बमोजिम काम होस् भनेर तपाईँ हामी सबै मिलेर मात्रै सुधार गर्न सकिँदो रहेछ। कुनै एउटा पक्षले जिम्मा लिएर म यसको ठेक्का लिन्छु, म हुँ सबै कुरा, म यसलाई सुधार गर्न सक्छु भनेर होला जस्तो देखिँदैन हामीलाई। विगतमा हेर्दा यहाँले पेश गर्नुभएका डाटाहरू, यहाँले राख्नुभएका भावनाहरू, भनाइहरू सुन्दा पनि त्यही लाग्छ। त्यही भएर हामी मिलेर जानुको विकल्प छैन। त्यो हिसाबले भूमिका हाम्रो ठुलो छ। तपाईँ हामी मिलेर जानुपर्छ, अनि मात्रै समाज परिवर्तन हुन्छ, चेतनशील हुन्छ, समाज अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। साथीहरूले डाटा पेश गरिरहनु भएको थियो। मलाई एउटा के याद छ भने नेपालमा अहिले 77 जिल्ला छन्। 67 जिल्लालाई साक्षर जिल्ला भनेर घोषणा गरिएको छ। तपाईँहरूलाई थाहा होला, मध्य प्रदेशका 8वटा जिल्लाहरू निरक्षर जिल्लाको रूपमा रहेका छन्। एउटा पनि जिल्ला साक्षर जिल्ला घोषणामा परेका छैनन्। सबैभन्दा बढी साक्षरता स्थिति न्यून भएको जिल्ला रौतहट र दोस्रो पर्सा हो मध्य प्रदेशका 8वटा जिल्लामध्ये। हाम्रो स्थिति के छ भन्ने कुरा यी डाटाहरूले बताउँछ। काम गर्न धेरै बाँकी छ, थुप्रै काम गर्न बाँकी छ। यसको अर्थ यो होइन फेरि हामी डुबी नै गयौँ, निराशै भयौँ, खतमै भयौँ, अहिलेसम्म केही नै भएको छैन। यो लाइनबाट अगाडि गयो भने पनि हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसले गर्दा केही भएको छ, त्यसमाथि अगाडि बढेर केही थप्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। अब यहाँले कुरा उठाउनु भएको छ विद्यालयमा भएका आलोचनाहरू, टिचरलाई गरिएका चाहिँ प्रश्नहरूका विषयहरू जस्ता कुराहरू आएका छन्। समाजको त्यस्तो कुनै व्यक्ति रहेनछ जुन व्यक्ति विद्यालयसँग नजोडिएको होस्। त्यो अभिभावक होस्, पत्रकार होस्, समाजको सबै क्षेत्रमा काम गर्ने मान्छेहरू काहीँ न काहीँ सबै हामी स्कुलसँग जोडिन्छौँ। किनभने हामी प्यारेन्ट्स हुन्छौँ, दाजुभाइ हुन्छौँ, दिदीबहिनी हुन्छौँ, छरछिमेक हुन्छौँ, हाम्रा कोही न कोही बच्चाहरू विद्यालयमा पढेका हुन्छन्। यसले गर्दा सबैको ध्यान त्यहाँ पुग्नु स्वाभाविक हो। एउटा अवसर पनि हो कि भन्ने म ठान्छु। कहिलेकाहीँ सबैले चासो गरेर स्कुलका गल्तीहरू, कमी कमजोरीहरू उठाउन थाल्यो भने सुधार गर्न प्रेसर पर्छ नि, बाध्य हुनुपर्ने स्थिति आउँछ नि। म जे जिम्मेवारीमा छु मैले पनि सुधार गर्नुपर्छ, म पनि सुध्रिनुपर्छ। एउटा स्लोगन छ नि आजभोलि, कि सच्चिनुहोस् कि सकिनुहोस्। चुनौती त्यस्तो अवस्थामा आइपुगेको छ नि। अब हामीले कि जसले जे काम गरिरहेको छौँ हामी सच्चिएर जानु पर्यो, सुधार गरेर लिएर जानु पर्यो, उपलब्धि देखाउनु पर्यो, होइन भने ठाउँ छोडिदिनु पर्यो। स्थिति त्यस्तो भएर गएको छ। यसले गर्दा यो एउटा अवसर हो भन्ने पनि मलाई लाग्दछ। टिचर र विद्यालय सबै मान्छेहरूको, सबै सरोकारवालाहरूको केन्द्र भएको नाताले पनि बढी चर्चामा आएको र यसले हामीलाई सुधार गर्नका लागि एउटा आधार कायम गरिदिन्छ, स्पेस खडा गरिदिन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यसलाई पनि नकारात्मक रूपमा हेर्नु भएन। खालि कुरा के हो भने कस्तो प्रश्न गर्ने, प्रश्नको शिष्टता के हो, कसलाई कुन प्रश्न गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले छुट्याउनुपर्छ होला। त्यो कुरामा चाहिँ हाम्रो ध्यान जाओस् भन्ने म चाहन्छु। अब अर्को कुरा के रहेछ भने नि, सबै मान्छे हामी समाजका जिम्मेवार मान्छे हौँ। एकपल्ट यहाँलाई म सम्झाउन चाहन्छु, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा क्याबिनेटकै एउटा मन्त्रीले बोल्नु भएछ सरकारले यस्तो गरेन उस्तो गरेन भनेर। अनि सरकारकै मन्त्रीले सरकारले गरेन भनेपछि सरकार चाहिँ को हो त भनेर छलफल गर्दै जाँदा सरकार भनेको के प्रधानमन्त्री मात्रै हो त?
त्यो त होइन। मेरो कार्यालयको प्रमुख म भएको नाताले मेरो कार्यालयको सरकार म रहेछ। तपाईँ कुनै स्कुलको हेडमास्टर हुनुहुन्छ भने त्यो स्कुलको सरकार तपाईँ हो। तपाईँ कुनै एउटा विषय शिक्षक हो भने त्यो विषयको तपाईँ सरकार हो। त्यसले गर्दा जो जे जिम्मेवारीमा छौँ त्यसको सरकार हामी भएको हुनाले हामीले पनि त जिम्मेवारी त पुरा गर्नु पर्यो नि त। अरूलाई मात्रै थोपरेर उसले गरिदिएन भनेर मात्रै हामी चोखो हुन त सक्दैनौँ। न्यूनतम हाम्रो जिम्मेवारी हामीले पुरा गरेको छैन। हामीतिर फर्केर पनि सोध्नुपर्ने र सोचिनुपर्ने आवश्यकता छ। म यहाँहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। त्यस पछाडि साथीहरूले उठाउनु भएको छ, बडा महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। दरबन्दी मिलानको कुरा, दरबन्दी छैन, विद्यार्थी धेरै छन् इत्यादि कुरा गर्नुभएको छ। राष्ट्रिय स्तरमा दरबन्दी मिलानको काम भइरहेछ। विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दीहरू कटौती गर्ने र थपिने अभियान सुरु भएको छ। नयाँ दरबन्दी नथपिए पनि देशमा मौजुदा भएका दरबन्दीलाई पहाडमा बस्तीहरू रित्तिँदै गएका छन्, बच्चाहरू घट्दै गएका छन्, स्कुल मर्ज हुने प्रक्रिया सुरु भएको छ। सहरी इलाका र मधेस प्रदेशमा बच्चाको सङ्ख्या बढेको छ, त्यहाँ दरबन्दी थप्ने कुराहरू अगाडि बढेको छ। टाइम लाग्ला, प्रक्रियामा जाला, त्यो कुरा त रहन्छ। तर एउटा डाटाले हामीलाई च्यालेन्ज गरिदियो साथीहरू, यहाँले सुन्नु भएको छ कि छैन? जहाँ थोरै दरबन्दी छ त्यहाँको भन्दा चाहिँ दरबन्दी कम भएका ठाउँको स्कुलको बच्चाको उपलब्धि बढी आयो। यसले के भन्छ, हामी के भन्छौँ यसलाई, कसरी यसलाई विश्वास गर्ने होला? जहाँ बढी दरबन्दी छ त्यहाँको चाहिँ एसईको रिजल्ट थोरै आयो, जहाँ कम दरबन्दी छ त्यहाँको एसईको रिजल्ट धेरै आयो धेरै ठाउँमा। अनि दरबन्दी मात्रै सबै हो कि होइन? जहाँ ठुल्ठुला बिल्डिङ छन् त्यहाँको पढाइ खसेको देखियो, जहाँ टहरामा पढाइरहेको छ त्यहाँको पढाइ राम्रो भएको उपलब्धि आएको देखियो। अनि यसले हामीलाई चुनौती दियो कि दिएन? यहाँ मेहनतको कुरा आयो, समय दिने कुरा आयो, कति प्रयास गर्यौँ भन्ने कुरा पनि आउँदो रहेछ। त्यसले गर्दा यी सबै कुराका आसपासमा पनि हामीले धारणा बढाउनुपर्छ कि 11-12वटा मावि टिचर छ, रिजल्ट त्यहाँकै कमजोर छ भनेपछि के भयो? दुईटा मावि टिचर छ तर त्यहाँकै रिजल्ट राम्रो आइदियो प्रस्तावित स्कुलहरूमा। यो इआरओको डाटाहरूले पनि बताएको छ, यहाँले भन्नुहोला काहीँ न काहीँ यो तथ्याङ्कहरू छ यसको, यसले हामीलाई चुनौती दिएको छ। त्यसले गर्दा यी सबै कुरालाई आसपासमा राखेर हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। एउटा के गर्न सकिँदो रहेछ भने धेरै ठाउँमा प्र्याक्टिस छ, हाम्रोमा प्र्याक्टिस छैन। कार्य सम्पादन सम्झौता भन्दो रहेछ। पालिकाहरूले, मेयरले कार्यकारीलाई सम्झौता गर्ने, कार्यकारीले शिक्षा प्रमुखलाई सम्झौता गराउने, तपाईँले वर्षभरि यति काम गर्नुपर्छ भनेर, हेडमास्टरलाई पालिकाको शिक्षा शाखा प्रमुखले सम्झौता गराउने, अनि हेडमास्टरले सबै विषय शिक्षकलाई तपाईँले यो वर्ष यति प्रतिशत विद्यार्थी उत्तीर्ण गर्ने गरी पढाउनुपर्छ भनेर सम्झौता गराउने। यो ढङ्गले मान्छेलाई जिम्मेवार बनाएर जाने हो कि? धेरै ठाउँमा यी कुराहरू उठेका छन्। यसले पनि केही सुधारहरू दिन्छ कि? हामी अब खालि चारैतिर निराश छ, यो पनि भएन, ऊ पनि भएन, यो पनि भएन, बेथिति भयो, सारा हो, के के भनेर हामी आफूलाई कतै उम्काउन त खोजिरहेको छैनौँ। मैले पनि गल्ती गरिरहेको छु, यसो यसो भनेर म उम्किने, अर्को पनि उम्कने। मेरो जिम्मेवारी चाहिँ मैले कति पुरा गरेँ भन्ने कुरामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अब यी सबैको चाहिँ आसपासमा पनि अघि डाक्टर साहब म्याडमले कुरा धेरै तथ्याङ्कहरू राख्नुभयो। 2007 सालमा 2% साक्षरता भएकोमा अहिले हामी एभरेजमा 70 प्लस 80को हाराहारीमा साक्षरता दर पुगेको छ। अनि केही त भएको हो त भन्ने त होइन नि त, केही त भएको हो, तर स्रोत साधन कम छ, टिचर सङ्ख्या कम छ। यति हुँदाहुँदै पनि हामीले राम्रो गरेका छौँ भने अझै राम्रो गर्नका लागि हामी सबैको भूमिका अझै आवश्यक छ, सबैको भूमिका खोजिएको छ। म यति नै भन्दै अब हामी सबैले आफ्नो ठाउँबाट केही न केही गरौँ। हिजो एकजना सरले सुनाउँदै हुनुहुन्थ्यो, भँगेराले डढेलोमा पानी बोकेको कथा। बाघ भालुहरू चाहिँ सबै भागे अरे, गाउँभरि अरे जङ्गलभरि डढेलो लाग्यो, भँगेराले बरु नजिकको कुवाबाट पानी ल्याउँदै पखेटाबाट छर्किँदै त्यसले पनि छेउछाउमा अलिअलि चाहिँ आगो निभाउन सहयोग गरेको थियो अरे, अन्ततोगत्वा आगो निभ्याएको थियो। भने जस्तै हामीले सानो सानो आफ्नो ठाउँबाट मेहनत गर्दै गयौँ भने केही सकारात्मक लक्षणहरू, सकारात्मक परिणामहरू, सकारात्मक उपलब्धिहरू भेट्न सकिन्छ। त्यसतर्फ हामी आशावादी हुन पनि अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निम्त्याएर अवसर दिनुभएकोमा हार्दिक धन्यवाद छ। 9 बजे भन्नुभएको थियो, पछि 10 बजे भन्नुभयो। 9 बजेको कार्यक्रम सकेर खाना खान जाउँला भनेको यस बेला भयो। टाइमको ख्याल हामीले पनि सायद गर्नुपर्छ होला भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि मोती प्रसाद भट्टराईज्यूलाई मन्तव्यका लागि।
र विभिन्न सुझाव दिनुभएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि म यस कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई, शिक्षा पत्रकार समूहको कार्य समिति पदाधिकारीज्यूहरूलाई अगाडि आइदिन हुन आग्रह गर्दै उहाँहरूलाई खादा र टीका लगाएर शुभकामना प्रदान गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र शिक्षा पत्रकार समूहका कार्य समिति पदाधिकारीज्यूहरूलाई मञ्च अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। शिक्षा पत्रकार समूह पर्सा कार्य समिति अध्यक्ष प्रमोद यादवज्यू, उपाध्यक्ष राजेन्द्र सिंह, सचिव मेरो आफ्नै नाम छ माधुरी महतो, सहसचिव बलिराम यादव, सदस्य राजकुमारी गुप्ता, सदस्य आशु सर्राफ, सदस्य अनिता कुँवर, सदस्य विनोद यादव र सदस्य एन्जल चौधरी। त्यसैगरी सल्लाहकार समिति विजय चौहानज्यू, त्यसैगरी क्रान्ति शाहज्यू, त्यसैगरी भूषण यादवज्यू, तुलसी भण्डारीज्यू र शंकर आचार्यज्यूलाई पनि अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
उहाँहरूलाई यता हाइलाइट गरेर हामी यता आउँ कि जस्तो लाग्यो। अब हजुरहरू यता आउनु। हजुर हुँदा हुँदै हामी अब गार्जियन हुँदा हुँदै त हामी त सचिव जी होइन, सलाहकार बानी अपनो क्रान्ति जी। अभी क्रांति के तक विश्राम पहिले बंद।
केंगा बा घीचा तू है भाई हमनी के ना घीचा भाई के पत्ता का डर ना जाए बीच में घुसेला तो सबके प्रतीक्षा रखी ना।
धेरै धेरै धन्यवाद यहाँ सम्पूर्णलाई। र कार्यक्रमको हामी एकदमै अन्त्यमा आइसकेका छौँ र केही बेर मात्रै अब धैर्य धारण गरी बसिदिन हुनका लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई महत्त्वको सहित समापन गरिदिन हुनका लागि यस शिक्षा पत्रकार समूहका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष प्रमोद प्रसाद यादवज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका माधुरी महतो पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
तथा समन्वय इकाइ अधिकारीज्यू, शिक्षक महासंघ पर्साका अध्यक्षज्यू, शिक्षक सङ्घका अध्यक्षज्यू, सुषमा म्यानज्यू, जीएलआर शाहज्यू, हाम्रा नेपाल पत्रकार महासंघका अध्यक्षज्यू, सचिवज्यू, अन्य सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा म नमस्कार गर्दछु। नमस्कार। शिक्षा पत्रकार समूहले एकदम शिक्षामा चाहिँ स्वच्छ, निष्पक्ष, स्वतन्त्र तरिकाले चाहिँ कलम चलाउनेछ। सबैको आशा र विश्वास गरौँ, राम्रो बन्नेछ भने आजको सबै कार्यक्रम, आजको विशेष मन्तव्यहरू चाहिँ धेरै वक्ताहरूले चाहिँ गरिसक्नु भएको छ, भन्नुपर्ने खासै कुराहरू देखिएन। शिक्षा क्षेत्रमा चाहिँ हामी निष्पक्ष तरिकाले चाहिँ कलम चलाउनेछौँ। शिक्षा चाहिँ कसरी सुधार हुन्छ भने त्यसमा चाहिँ हामी आभारी हुनेछौँ। आजको कार्यक्रम यही समापनको घोषणा गर्दछौँ। धन्यवाद, नमस्कार।